जननी जन्मभूमि स्वर्गदपि गरीयसी भन्ने, अनि बिहान उठेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभात, यही हातमा मेरा ईश्वर छ नि, प्रभुकै हातले म सक्छु भन्ने सङ्कल्प लिने मान्छेको लागि मेरा हात त काटिएका छैनन् नि, मेरा किडनी फोक्सो कलेजो सबै उयो हुन् क्या होइन।
भनेर। पक्का।
म कोरियामा हुर्किँदाखेरि इमान्दारिताको पराकाष्ठा कस्तो हुन्छ भन्ने कुरा उनीहरूको कर्मबाट देखिन्छ। यी हालते छुगैया जी भन्छन्, काम गर्दा गर्दै मर्ने हो भन्छन्। यहाँ चाहिँ के गर्छन्, 60 वर्षको भयो एउटा चरपाइमा राखेर हजुरबा भन्यो, अझै दुई मुठी चिनी थपेर लौ बा अब चिया खाऊ बा भन्यो, चिया खाऊ आमा भन्यो, त्यही खायो खोक्यो, अब बुढो भयो हुँदैन। 90 वर्षसम्म काम गर्ने हामीले सङ्कल्प लिन पर्यो। समाजमा 5% मान्छे एक्सट्रिम पोजिटिभ हुन्छन् अरे क्या, उनीहरूलाई केवल समाजमा कन्ट्रिब्युट मात्र गर्नु छ। अब 15% मान्छे अर्काको खानै पाए हुन्थ्यो, बिगार्नै पाए हुन्थ्यो, नेगेटिभ वेमा उसको राम्रै देखे पनि उसलाई आलोचनै गर्न पाए हुन्थ्यो, शङ्कै गर्न पाए भन्ने मानसिकता यो 20% भयो है। बाँकी रहेको जो हो 80%मा त्यो पेन्डुलम हुन्छ।
80%।
यहाँ त अब सतोगुणी रजोगुणी तमोगुणी आयो, त्यहाँभन्दा चण्डाल, चण्डालभन्दा तल महाचण्डालहरूको साम्राज्य छ अहिले मैले देखेको त हेर्नुहोस्। यहाँ त त्यो मलद्वार यौनाङ्गबाट अथवा मलद्वारबाट दिनुपर्ने सपोजिटरीहरू मुखबाट खाएका घटना छन्। मैले त भिडियो बनाउनु भनेको हामीलाई काउन्सिलिङको कति इम्पोर्टेन्ट छ। अझै चिकित्सकहरू कैयौँ साथीहरू जसले जीवन लाउनु भएको छ उहाँलाई प्रणाम, तर यो पेसालाई व्यापार बनाइयो। पर बिरामी देख्नुहुन्न, यहाँ आधा पाना चाहिँ औषधि लेख्छ।
लेख्या।
यो ब्रह्मज्ञान कहाँबाट आउँछ यो देशका चिकित्सकलाई मात्र? विश्वमा त मैले कहीँ देखेन। अझै यतिसम्म कि त्यो गाउँमा दलितको विद्यालयमा उनीहरू जान्थे पढ्थे, तर त्यहाँको पानी खान हुँदैन थियो भन्थे,
ए बालबालिकालाई चाहिँ त्यहाँ पढाउने तर पानी चाहिँ खानुहुन्न भन्ने त्यस्तो थियो।
पढाउने, तर त्यहाँको पानी नखाने। दुईटा धारा उनले बनाएका थिए विद्यालयमा, तर पानी खान चाहिँ छिमेकीका नजिकका धारामा जान्थे। मेरो देश प्रथमको भावले काम गर्नुपर्छ, मेरो देश मैले बनाउने, कोही अर्को कोही आएर चाहिँ देश बनाइदिँदैन। त्यसमा चाहिँ म स्पष्ट छु र स्पष्ट हुनुपर्छ। मेरो देशको जति प्रेम कसलाई होला भनेर आफूलाई आफू उठ्यो त्यस्तो लाग्छ मलाई चाहिँ।
यो भित्रको दर्शनमा दुई तिनवटा कुरा, जस्तो अभावले मान्छेलाई रोक्दैन होइन, दुःख पीडा सङ्घर्ष सङ्कटले मान्छेलाई छेक्दैन होइन, र इच्छा शक्ति र भावना भयो भने मान्छेको यात्रा रोकिँदैन। र जतिसुकै तपाईँको चाहिँ सम्भावना, जतिसुकै उत्पादनशीलता, जतिसुकै राम्रो सेवा सुविधा भए पनि देशमा फर्केर सेवा गर्न रोक्दैन। चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी, विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादको नवीन श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आदरणीय आत्मीयजन, हामीले चैतन्य संवादमा आम नेपालीका सरोकारित विषयहरूलाई सार्थक र सकारात्मक ढङ्गले केही आशावादिता र केही सम्भावनाका विषयहरूलाई प्रस्तुत गर्दै अगाडि बढाइरहेका छौँ। र आज हाम्रो माझमा यो देशको अत्यन्त अनुकरणीय, अत्यन्त विद्वान, अत्यन्त बहुआयामिक व्यक्तित्व, जसको पृष्ठभूमि सुदूरपश्चिमको बझाङ जिल्लासँग जोडिएको छ र उहाँको अध्ययन, उहाँको बाल्यकाल, उहाँको पूर्व प्राथमिक शिक्षा र उहाँको जीवनको सुरुवात धनगढी कैलाली स्थित जुगेडासँग जोडिएको छ। जुगेडाबाट विश्व समाजको अत्यन्त नै प्रतिष्ठित संस्थामा आबद्धतासहित फेरि राष्ट्र प्रथम र नेपाल प्रथम, राष्ट्रिय भावना, सेवाको भावना, जागरणको भावना र एउटा देशभित्र आशा सम्भावनाको नयाँ सन्देश सम्प्रेषण गर्नुपर्छ भन्ने ठुलो दृढ सङ्कल्पका साथ श्रद्धेय डाक्टर दीर्घराज जोशी फेरि नेपाल फर्किनु भएको छ र जुम्लामा कर्णाली विज्ञान प्रतिष्ठानमा आफ्नो सेवा सुरु गरिरहनु भएको छ। अत्यन्त अनुकरणीय व्यक्तित्व, राष्ट्रिय भावनाले ओतप्रोत व्यक्तित्व, सेवाको भावनाले ओतप्रोत व्यक्तित्व, त्याग र समर्पणको भावनाले ओतप्रोत व्यक्तित्वलाई आज हामीले चैतन्य संवादमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
अत्यन्तै आभार, नमस्ते सर।
सर, हार्दिक स्वागत छ। डाक्टर साहब, मैले पृष्ठभूमिमा भने, पृष्ठभूमि त संक्षिप्त रूपमा भने, तर त्यसको पछाडि लामो इतिहास छ, सङ्घर्ष छ, निकै गौरवशाली र निकै श्रद्धा र निकै सम्मानका साथ लिने शैक्षिक उपलब्धिहरू पनि छन्। थोरै यहाँबाटै सुनौँ, यहाँको बाल्यकाल, शिक्षा, उच्च शिक्षा र नेपाल फर्केर फेरि जुम्ला कर्णाली विज्ञान प्रतिष्ठानसम्मको यो यात्रालाई यहाँले कसरी स्मरण गर्नुहुन्छ र आफ्नै मुखबाट यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ?
यो अवसरका लागि धन्यवाद सर। म चाहिँ धनगढीको जुगेडा सिगाउँ भन्ने ठाउँमा त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ केही गाउँको विद्यालयबाट पढेँ। म विद्यालय जान मान्दैन थिएँ, त्यही भएर गाउँको त्यो टोयलेट गर्ने एरियाको तल त्यो बोडीका झारहरूको तल लुकेर बस्ने विद्यालय लाग्ने टाइममा त्यस्तो थिएँ। 7 वर्षको उमेर हुँदा विद्यालय बल्ल तल्ल बुवाले तानेर पुर्याउनुहुन्थ्यो। त त्यहाँ अब केटाकेटी उमेरमा हामीलाई खेल्न मन लाग्ने स्वाभाविक हो। त्यो चिप्लेटी खेल्थ्यौँ हातमा उला, किनकि पक्की बिल्डिङमा हामी छिर्न पाउँदैन थियौँ। त्यहाँ एउटा मात्र बिल्डिङ थियो। कक्षा 5 सम्मका सबैले ग्राउन्डमा बसेर पढ्नु पर्थ्यो। इभन टिनको छानामा पनि प्रवेश थिएन 5 क्लासभन्दामा, किनकि भवनको अभाव थियो, सबै ग्राउन्डमा बसेर पढ्नु पर्थ्यो खुल्ला आकाशमा नि।
खुल्ला आकाशमुनि।
कक्षा 1 देखि 5 सम्मका चौरभरि छरिएर त्यहाँ एउटैमा पढ्थ्यौँ। त्यही बेलामा हामी त्यो चिप्लेटी खेल्ने बेलामा एकचोटि मैले शिक्षकको कुटाइ खाएँ। मेरो हातभन्दा मोटो लौरोले मेरो हातमाथि बजाउँदाखेरि र यहाँ पछाडि 2-3 दिनसम्म खिच्चाएर लङ्गडो चाहिँ हिँड्ने। अनि त्यो जानै नसकेपछि विद्यालयसँग एक प्रकारको भयावह डर पैदा भयो मनमा। टिचर देख्यो कि डर पैदा हुने, विद्यालयको बाटै हेर्न मन नलाग्ने होइन। त्यो कलिलो मानसिकतामै ठुलो झट्का लागिसकेपछि विद्यालय मेरा लागि बन्द भयो त्यो जाने।
तर गाउँकै एकजना कर्ण नेपाली भन्ने जो बडा दूरगामी लाग्थ्यो त्यो बेला मलाई, उहाँले गाउँमा एउटा विद्यालय खोल्ने सङ्कल्प लिनुभयो, खप्तड भन्ने बोर्डिङ स्कुल खोल्नुभयो। अनि उहाँ म 2053 सालतिर हो कि 53 साल माघ 20 गते सरस्वती पूजाको दिनमा म मेरो अक्षराम्भ जस्तो त्यहाँ भएको, कुटाइ खाइसके पछाडि 53मा।
ए 53मा। ओहो।
अनि त्यहाँ गएर म विद्यालयमा गएँ, 7-8 वर्षको थिएँ त्यो बेलामा। उहाँले लगेर जानुभयो। तर त्यहाँको प्लिजिङ इन्भाइरोमेन्ट, तर मेरा लागि बडो सिकाइ चाहिँ के भयो, 9 जिल्लाका टिचर त्यहाँ सबै, कोही बैतडीमा बोल्ने, कोही बझाङ्गीमा बोल्ने, कसलाई इङ्ग्लिस आउने भनेर इङ्ग्लिस बढी सिक्ने भन्दा पनि त्यो समष्टिगत वातावरण चाहिँ सिकेँ। अनि त्यहीँ हुर्केँ। अब विद्यालय बन्द भइसकेपछि बेलुका गाई भैँसी त्यही उसमा बाँध्ने, अब के को बोर्डिङ भयो त्यो बेला होइन, बाँध्ने। त्यो बेला जनयुद्धको धङधङ्गी नै थियो। राति गयो पर्चा बाँड्ने, भोलिपल्ट बोर्डिङ बन्द हुनुपर्छ भन्ने होइन। हामी त्यस्तै बिचमा हुर्क्यौँ, कहिले नलाग्ने, कहिले यहाँ नाचगान हुने, कहिले के हुने, ए इजा यहाँ आउने भन्यो, कसले के भन्यो। अझै यतिसम्म कि त्यो गाउँमा दलितको विद्यालयमा उनीहरू जान्थे, पढ्थे, तर त्यहाँको पानी खान हुँदैन थियो भन्थे,
ए बालबालिकालाई चाहिँ त्यहाँ पढाउने तर पानी चाहिँ खानुहुन्न भन्ने त्यस्तो विधि।
पढाउने, तर त्यहाँको पानी नखाने। दुईटा धारा उनले बनाएका थिए विद्यालयमा, तर पानी खान चाहिँ छिमेकीका नजिकका धारामा जान्थे। अनि हामी दुईजना थियौँ, कविन्द्र र म भन्ने साथी। हामी चाहिँ मजाले त्यो चिसो पानी कलकल निकालेर त्यहीँकै पानी खाएर बस्थ्यौँ। सामाजिक विद्रोह जस्तो क्या, कलिलो उमेरमा यो किन हुन्छ भन्ने। अनि त्यहाँबाट म हुर्केँ। पछि म कक्षा 5मा हुँदा चाहिँ फेरि जहाँबाट कुटाइ खाएको त्यही विद्यालयमा आएँ र त्यहीँ फेरि पढेँ। फेरि पनि ग्राउन्डमै 5 क्लाससम्म त क्लासमा त थिएन गएँ। अनि 6 क्लासबाट क्लासमा 1 वर्ष त्यहाँ पढेर पछि म 1 वर्ष चाहिँ एरिस्टोमा प्रवेश गरेँ। पछि 8, 9, 10 चाहिँ म यहाँ धनगढीको त्रिनगर सरकारी विद्यालयमा बसेँ।
त्रिनगर। हजुर।
त्यहाँ मेरिट बेसमै रेगुलर, म भलै थर्ड डिभिजन भए पनि आफ्नो क्लासमा प्रथम चाहिँ हुने भावना होइन। गाउँमा चाहिँ अब के को फर्स्ट डिभिजन के को डिस्टिङसन होइन त्यो। अनि हुर्काइ भयो। पछि म फार्मेसी पढ्छु भन्ने चाहिँ त्यति थिएन, तर म साइन्स पढेर फार्मेसी पढ्छु भन्ने थियो। किनकि बुवाले चाहिँ मलाई गाउँमा, यो मेरो बुवा स्वास्थ्य केन्द्रमा काम गर्ने एउटा सामान्य कर्मचारी हुनुहुन्थ्यो। माओवादी द्वन्द्वकालमै उर्मामा गएर उहाँले सेवा दिनुहुन्थ्यो, होइन प्रशासनिक कर्मचारी।
बुवा अहेब हुनुहुन्थ्यो? ए हजुर।
तर उहाँको अब कोही पनि अहबे त को गाउँ जान्थे त, बुवा प्रशासनिक कर्मचारी भने उहाँले नै टाँका लाउने, उहाँले नै गोली लागेकाहरूका छर्रा निकाल्ने, माओवादीको उपचार गर्यो भने प्रहरीले कुट्ने, प्रहरीको गर्यो भने माओवादीले कुट्ने, केन्द्र उहाँले गर्ने सबै आउँछ उहाँलाई, चिरफाँड गर्नेदेखि टाँका साँका लाउने त्यो बेला विदाउट एनी स्किल होइन सिकाइयो।
प्राथमिक प्राथमिक स्वास्थ्य उपचार नै उहाँले गर्ने।
अनि त्यसरी हुर्कियौँ। अब त्यसले गर्दा गाउँमा चाहिँ त्यो वातावरणमा हुर्क्यौँ। पछि म जुन सरकारी विद्यालयमा गएँ त्यहाँ चाहिँ हामी झ्यालमा झुन्डिएर ठुल्ठुला देशभक्तिका भाषण सुन्न पाइन्थ्यो क्या। त्यसमा चाहिँ मेजर के हुन्थ्यो भन्दा गिर्जाजीलाई गाली गर्ने, त्यो बेलाका तत्कालीन राजालाई गाली गर्ने, माधव नेपाललाई, इन्डिया र अमेरिकालाई। त्यो 5वटा चाहिँ मलाई के लाग्थ्यो बालमा चाहिँ देश सिद्ध्याएको त यिनीहरूले होला, किनकि भर्खर छ कलिलो, झ्यालमा झुन्डिएर भाषण सुनेको छ, अगाडि ऐना लगाउँथ्यो साथीहरूले, अनि उठाउ भन्ने, घाँटीको नसा देखिनु भन्ने, खुट्टा उठाउनु पर्ने होइन।
ए
अनि हामीलाई के लाग्थ्यो त्यो क्रान्ति र देश रूपान्तरण त्यसरी हुन्थ्यो भनेर लाग्थ्यो।
हुन्छ भन्ने लाग्थ्यो।
पछि म यहाँ आएँ, त्रिनगरबाट पास गरेँ। पछि म यहाँको नास्टमा गएँ, मुडोभरि सरलाई अस्ति पनि म भेट्न गएको थिएँ, यो कुरा त हुन पाएको छैन। त त्यहाँ म 85% ल्याउला भन्ने सोचेको मान्छे एसएलसीमा मैले 58 पोइन्ट समथिङ ल्याएँ होइन। अनि त्यसपछि चाहिँ 1-1.5%ले कम भएको कारणले मैले नास्टले त्यो बेला सेकेन्ड डिभिजनलाई भर्ना लिँदैन थियो साइन्समा। अनि त्यसले मलाई अत्यन्तै मनमा खिन्नता भयो र म खोज्दै जाँदा म फार्मेसी आफै खोजेर, मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो, यो सेतो ट्याब्लेट हो भने कुनै पेट दुख्नमा, कुनै टाउको दुख्नमा, कुनै केही हुनमा प्रयोग गरिन्छ, तर देख्दा एउटै देखिन्छ, हामीलाई त के थाहा हुन्छ। अनि बुवाले के भन्थ्यो, यो भित्र तत्त्व हुन्छ बाबु, मलाई पनि थाहा छैन, भोलि तैँले पढेपछि थाहा पाउलास् भन्नुहुन्थ्यो क्या। अनि त्यो तत्त्व भन्ने चाहिँ मेरो दिमागमा घुमिरहँदा पछि म तत्त्वको खोजीमा हेर्न गएँ, जसले कुरा गर्दा म फार्मेसी पढ्न पुगेँ। भागेश्वरमा डिप्लोमा फार्मेसीमा एचए फार्मेसी रेगुलर 3 वर्ष टप गरेर यतापट्टि सरकारीबाट हुँदा पनि वर्षको 200 रुपियाँ छात्रवृत्ति, झोला, अन्य कुरा पाइन्थ्यो भने चाहिँ पैसा तिर्नु परेन। उतापट्टि डिप्लोमा फार्मेसी पढ्दा पनि 5 रुपियाँ फर्म फी लाग्थ्यो, त्यो पनि सरले के भन्नुहुन्थ्यो, भ दीर्घ अब त्यो के तिर्छौ र मै तिरौँला भन्नुहुन्थ्यो, केही पनि लागेन। र म त्यहाँबाट एचए फार्मेसी नै आफ्नो मेरिट क्यान्डिडेट भएर म निस्केँ। पछि म बुटोल गएर बी फार्मेसी पढेँ। त्यहाँबाट मैले एउटा औषधि कम्पनीमा मार्केटिङ म्यानेजर भएर देशैभरि काम गर्थेँ, पोखरा युनिभर्सिटीको देशैभरि मार्केटिङ म्यानेजर भएर गएँ।
बुटवल चाहिँ पोखरा युनिभर्सिटीको। हजुर हजुर।
50-60 जना दैनिक नयाँ अनुहारलाई भेट्ने, बिजनेस डिल गर्ने, पैसाको कुरा गर्ने। तर मलाई मनमा के थियो त्यो बेला, म त अब्बल विद्यार्थी भन्ने लाग्थ्यो नि त उमेरले पनि होइन, कसैले औषधिका बारेमा सोध्दैन, जो आउँछन् पैसाको मात्र कुरा चाहिँ, पैसा कमाउने भन्दा म बिजनेस अरू पढे भए पनि हुने भन्ने लागेर मैले 5 महिनामा त्यो तत्काल छोडेँ।
सिङ्गल डिसिजनले छोडेँ। काठमाडौँ फर्किएर म उच्च शिक्षाका लागि तयारी गर्न सुरु गरेँ। अनि त्यो तयारी गरेको त्यो 15 दिनको चाहिँ अलिकति डिप्रेस फेज जस्तो क्या, 15 दिन चाहिँ ओभर एक्साइटेड, किन म सकिहाल्छु नि भन्ने लाग्यो, तर केही पनि रिप्लाई नआउँदा अलिकति स्लो भएर पछि म 48औँ दिनमा चाहिँ म कोरिया पुगिसकेको थिएँ। बायो फार्मास्युटिकल कम्पनीको 3.5 करोड जति उनीहरूले त्यो एउटा प्रोजेक्टको लागि फन्डिङ गरेका थिए। त्यो स्कलरसिपमा म पूर्ण रूपमा खाना बस्न उनीहरूको व्यवस्थापनमा हुने गरेर पूर्ण छात्रवृत्तिमा हङकङ युनिभर्सिटीमा म गएँ।
पूर्ण छात्रवृत्ति।
अनि त्यहीँबाट मैले मास्टर डिग्री गरेँ। हामीले यो कालो मरिचमा मोटोपनाका विरुद्धको औषधि आविष्कारमा त्यहीँबाट हामीले अमेरिकामा प्याटेन्ट फाइल गऱ्यौँ। उहाँ त्यो बेलाको गुरुको कृपा र एक गुरु कस्तो हुनुपर्छ भन्ने इक्जाम्पल चाहिँ मैले ब्रिलियन्ट होइन। मैले एकचोटि भाषा सिक्छु भनेर अक्षर पढेको देख्दा उहाँलाई के लाग्छ, यसले इन्ट्रेस्ट छ भन्ने लागेपछि भोलिपल्ट बिहान त्यो उफर स्पिकरहरू अनि यति धेरै किताबहरू बोकेर आउनुभयो एक्कासी दीर्घ, यो पढ भनेर। आफ्नो देशको कल्चर चाहिँ भाषा सिकाउँदा उनीहरू पनि लालायित र मलाई पनि नयाँ कुरा सिक्दाखेरि इन्ट्रेस्ट जस्तो भयो क्या। र उहाँले केही पनि म यो गरिदिन्छु भन्ने जीवनमा केही पनि टोटल एक्सन मात्र क्या। हाम्रोमा म प्राध्यापक भएर मैले सिक्नुपर्ने पनि के हो, एक्सन ओरिएन्टेड क्या। मेरा विद्यार्थीलाई के चाहिन्छ, एक्सन। उसलाई अभाव हुन दिनु हुँदैन, स्पुन फिडिङ चाहिँ गराउनु हुँदैन, तर उसलाई के निडफुल छ, आफ्नो खल्टीको पैसा खर्च गऱ्यो भने त्यो एउटा टिचरले प्रयत्न गर्नुपर्छ भन्ने उहाँबाट मैले सिकेको। अनि उहाँबाट म मास्टर डिग्री गरेँ। पछि कोरियाका आकाश भनिने विद्यालय जहाँ चाहिँ जान मान्छे दशौँ वर्ष कुर्थे, कोरिया युनिभर्सिटीमा PhD गर्न गएँ। त्यहाँ नोबेल पुरस्कार विजेता इजे कोरीको कलिग चाहिँ काम गर्नुहुन्थ्यो। उहाँसँग त्यत्रो सिनियर टिमसँग काम गर्दा एउटा छुट्टै आयाम भयो र त्यसैले मलाई अर्को आकाश भनिने युनिभर्सिटी यन्से युनिभर्सिटीमा ग्लोबल लिडर स्कलरसिप लिएर गएँ। पछि 6 महिनाको प्रोजेक्ट चाहिँ सोल नेसनल युनिभर्सिटीमा हामीले काम गर्न पायौँ यो फोटोफिजिकल प्रपर्टीहरूमा। अनि त्यो बिचमा म नेपाल फर्किने भनेर लागेँ, किनकि मलाई के लाग्यो जीवनमा म एउटा के अरे पेटीकोट लगाएर आयो भनेर जिस्काउँथेँ कि मलाई गाउँमा, किनकि त्यो कट्टु अब उग्र थिएँ म सानोमा, अलिकति अनकन्ट्रोल चाइल्ड जस्तो, अब जति सिलाए पनि फाटिहाल्ने होइन। हामी चाहिँ खुला रूपमा बस्थ्यौँ, त्यसरी हुर्केँ म। अनि त्यसरी गाउँमा हुर्केको मान्छे मेरा लागि त सामान्य रूपमा स्टेप बाई स्टेप जाँदै गएँ। मैले मेरा परिवारका आर्थिक अवस्था सबै कुराले गर्दा त मेरो पढाइ त त्यहीँनिर रोकिन्थ्यो नि त। अनि त्यसले म अगाडि आएँ र मलाई के लाग्यो त भन्दा म यो जेसुकै भने पनि यो समाजको ब्याचलरसम्म त मलाई पूर्ण रूपमा यो समाजले हुर्काएको हो नि त। यो देशको मैले अन्न खाएँ, पानी खाएँ, गाली खाएँ पनि त मैले यही समाजको खाएँ नि त। त्यसलाई मैले सकारात्मक रूपमा ग्रहण गरेर जीवनमा जे एचिभ गरेँ यही समाजको कृपाले मैले एचिभ गरेको भन्दा मलाई बार बार के लाग्थ्यो भन्दा म ब्याचलर गरिरहँदा नै नेपालका 50-55 जिल्ला गइसकेको थिएँ। त्यसले गर्दा म फर्केर पनि यही देशमा सेवा गर्नुपर्छ भन्ने भाव थियो र मैले बार बार प्रयास गरेँ। 2021मै मैले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म अब 22मा ग्रेजुएट हुँदैछु साथीहरू, मलाई कसरी हुन्छ दुर्गमा आउनु मन छ भने मैले एउटा प्रपोज लेटर पठाएको थिएँ। कहीँबाट पनि पोजिटिभ रिप्लाई नआएपछि म केही समयका लागि भनेर अमेरिका गएँ, त्यहाँको राष्ट्रिय अनुसन्धान केन्द्रमा, जहाँ चाहिँ $3 बिलियन प्रोजेक्टमा इमर्जेन्सी रेस्क्यु प्लानको राष्ट्रपतिको प्रोजेक्टमा काम गर्ने एउटा थियो। त्यहाँ हामी 150 जति साइन्टिस्ट एउटा प्रोजेक्टका लागि डेडिकेटेड थियौँ, झन्डै 98 देशका थियौँ। त्योमध्ये नेपालबाट एउटा म पनि सिम्बल रहेछु, कोरोना भाइरसको ड्रग डिस्कभरीमा कार्य गरेँ। भलै म 5 वर्षका लागि मिनिमम कन्ट्र्याक्टमा गएको थिएँ, तर मलाई के लाग्यो 2021मा मैले एउटा इन्टरभ्यूमा बोलेको थिएँ, एट एनी कस्ट 22मा म ग्रेजुएट हुन्छु, ढिलोमा पनि 23मा हुन्छु र 25 भित्र म नेपाल फर्किनुपर्छ भन्ने लागेको थियो। मैले चटक्क छोडेँ, केही पनि कन्फ्युजन लागेन र फर्किएर आएँ। 3 महिना जति बेरोजगार भएँ सर यहाँ होइन, किनकि डिग्री इक्विभ्यालेन्स भएन, उल्टै साइबर क्राइममा उजुरी हाले, त्यो तिकडमको पछाडि लाएँ, प्रहरीहरूले फलो गर्ने, तपाईँहरू स्पष्टीकरण देऊ भन्ने होइन। अनि पछि आएँ। अहिले म यस्तो हो, नेपालमा कार्य गर्दा दुःख छन्, हामी सबैले भोगिरहेछौँ, त त्यसमा सन्तुष्टि छ नि त। मैले हिजो कसैले नगरेको भएर मैले गर्नु परेको छ, मैले गर्दा अरूको जेनेरेसनलाई सहज होला। मेरो देश प्रथमको भावले काम गर्नुपर्छ, मेरो देश मैले बनाउने हो, कोही अर्को कोही आएर चाहिँ यो देश बनाइदिँदैन। त्यसमा चाहिँ म स्पष्ट छु र स्पष्ट हुनुपर्छ। मेरो देशको जति प्रेम कसलाई होला भन्नु त आफूलाई आफू हुर्केको थियो, त्यस्तो लाग्छ बरु मलाई चाहिँ।
अत्यन्त सुन्दर। आदरणीय आत्मीयजन, यो सुन्दा एकदमै सरल र बग्यो होइन, यस्तो एकदमै चञ्चल हिसाबले, कञ्चन हिसाबले हजुरले विचारको प्रवाह यसरी गर्नुभयो कि होइन, एकदमै उच्च मनोबलका साथ, दृढ सङ्कल्पका साथ होइन, अत्यन्त सकारात्मक भावका साथ हजुरले अभिव्यक्ति दिनुभयो। तर यो भित्र धेरै ठुलो दर्शन जस्तो मलाई लाग्यो। यसलाई म केही कुराहरू हाइलाइट गर्छु र यससँगै प्रति प्रश्न पनि यहाँलाई राख्छु। जस्तो एउटा सामान्य गाउँमा खुल्ला आकाश मुनि पढेको होइन, एउटा छुट्टै किसिमको शैक्षिक मनोविज्ञानबाट हुर्केको, धनगढीको एउटा सामुदायिक विद्यालयबाट पढेको, बागेश्वर हुँदै पोखरा युनिभर्सिटी हुँदै कोरिया हुँदै अमेरिकासम्मको त्यस्तो प्रतिष्ठित एउटा संस्थासँगको अनुसन्धानसम्मको यात्रा र त्यो सँगसँगै फेरि नेपाल फर्किन्छु भन्ने कमिटमेन्ट र केही कतै केही पनि नसोचेर, कुनै पनि कुरा नसोचेर आफ्नो कमिटमेन्ट पुरा गर्न, हैन, देश प्रथम भन्ने मनोभावनालाई आत्मसात गरेर नेपाल फर्किने कुरा। यो भित्रको दर्शनमा दुई तिनवटा कुरा, जस्तो अभावले मान्छेलाई रोक्दैन, हैन, दुःख पीडा सङ्घर्ष सङ्कटले मान्छेलाई छेक्दैन, हैन, र इच्छा शक्ति र भावना भयो भने मान्छेको यात्रा रोकिँदैन। र जतिसुकै तपाईँको चाहिँ नि सम्भावना, जतिसुकै उत्पादनशीलता, जतिसुकै राम्रो सेवा सुविधा भए पनि देशमा फर्केर सेवा गर्न रोक्दैन, हैन। अब हामी चाहिँ के भन्छौँ भने नेपालका मान्छेहरू बाहिर जान्छन्, डिग्री लिन्छन्, उतै बस्छन् भन्छौँ, आउँदा पनि फेरि दुःख हुँदो रहेछ, इक्विभ्यालेन्सीका दुःख, हैन। त्यो चाहिँ नि एउटा अनर, रेस्पेक्ट, नेपाल आउँछु गर्छु भनेको छ, त्यसमा पनि फेरि एकदमै धेरै ठुलो ह्यासल हुँदो रहेछ, हैन। त्यसैले यो मैले पृष्ठभूमि जति भन्दैछु, यसमा आज छोड्ने कि भोलि छोड्ने कि तुरुन्तै छोड्ने कि भनेर 12 कक्षापछि देश छोड्नका लागि खुट्टा उचालिरहेका युवा, हैन, र कुनै न कुनै हिसाबले विदेश पुग्ने, अमेरिका पुगिसकेपछि अवैधानिक हिसाबले पनि, इलिगल हिसाबले पनि त्यही बस्न चाहने विभिन्न प्रतिष्ठित मान्छेहरू, चाहे खेलाडी हुन्, चाहे चाहिँ गायक कलाकारहरू हुन्, चाहे राजनीतिक कर्मी हुन्, व्यवसायीहरू हुन्, विभिन्न बाटोबाट लुकेर जाने, त्यहीँ बस्ने पनि त ट्रेन्ड छ नि त, हैन। सरकारी कर्मचारी पनि थुप्रै छन् नेपाल सरकारको जिम्मेवारी छोडेर। यो परिवेशमा नेपाल प्रथम, नेपालको सेवा, राष्ट्र निर्माणमा एउटा नागरिकले कसरी भूमिका खेल्न सक्छ भन्ने यो सबै पृष्ठभूमिमा आजको समयमा धेरै मान्छेहरू निराश छन्, धेरै मान्छेहरूमा राष्ट्रप्रति विश्वास छैन, राष्ट्रिय भावना भाषणमा सीमित छ, व्यवहार र चरित्रमा छैन। यो सबै परिदृश्यमा डाक्टर दीर्घराज जोशी, जसले त्यो सङ्घर्षको र त्यो सामान्य परिवेशबाट विश्वस्तरीय अत्यन्त प्रतिष्ठित ठाउँमा पुगेर फेरि नेपाल र त्यसमा पनि कर्णाली विज्ञान प्रतिष्ठान र जुम्लामा गएर सेवा गरिरहनु भएको छ, होइन। यो सबै कुराको भित्रको दर्शन र यसले अहिले नेपाली समाजमा दिन खोजेको मनोविज्ञान र आम नेपाली युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद सर। यो के भन्छन्, एउटा रन वन चर्नु किलो दाम्लो नछोड्नु भन्छन् नि होइन। गाईबस्तु दिनभरि जतिसुकै जङ्गल चहारे पनि बेलुका आएर आफ्नो लगाममा ऊ बसेर कार्य गर्छ। हामी पनि देशमा केही सर्टेन, जस्तै मेरै विषयमा हामी दुईजना जति मात्र छौँ लगभग त्यो कम्पिटेन्ट रिसर्च गरेर पर्टिकुलर ड्रग डिस्कभरी मेडक्याममा रिसर्च गरेर नेपाल फर्केका। हामीसँग त्यो प्रकारको स्पेसल मान्छे धेरै त छैनन् नि होइन। तर जहाँसुकै गए पनि आफ्नो धरातल, आफ्नो समाजप्रतिको जिम्मेवारी चाहिँ भुल्नु हुँदैन र त्यसले बेचैनी हुनुपर्छ जस्तो लाग्छ। मलाई बढी प्रेरणा गरेको छ। अब म अलिकति बढी पहिलेदेखि चाहिँ केही श्लोकहरू याद गर्ने अहमताका लागि पढे चाहिँ लाग्थ्यो, पछि चाहिँ गीताबाट केही सिक्न सकिन्छ कि जिउन सकिन्छ कि भनेर लाइन बाई लाइन हेर्दै जाँदा चाहिँ तेरो दिमागको चेतना म हुँ, तेरो दिमाग जीवनमा घट्ने घटनाको कारण म हुँ भनेर जो जिम्मेवारी लिनुहुन्छ ईश्वरले भने हरेक कुराको जिम्मेवारी तिमीले लिन सक्छौ भने म नेपाल फर्के पनि त ईश्वरले त केही न केही म जोसुकै गए पनि त उनले के बनाउन चाहन्छन् त के थाहा छ र। दुनियाँले मलाई जेसुकै गरून् तर ईश्वरले मलाई जहाँसुकै फ्याँकेर जसरी हाइलाइट गर्न चाहन्छन् उनले जिम्मा लिउन्।
अत्यन्त सुन्दर।
जब मलाई जन्म दिइहाल्यो भने म कहाँ पुग्छु भन्ने पनि त उनले लेलान् नि त होइन। मलाई चाहिँ एक दृश्य के मात्र लाग्थ्यो त भन्दा ईश्वर छन् भन्नेमा त हामी अलिकति आस्था राख्ने मान्छेहरूलाई त केही न केही छ भन्ने त मान्छौँ नि त होइन। जब मान्छौँ भने let him decide होइन। म के गर्छु, मेरो प्रयत्न कर्ममा विश्वास गर्छु, कर्मयोगी बन्छु, बाँकी ईश्वरले जिम्मा लिउन् भन्ने त्यो लाग्छ। त्यो कारणले म उठ्न सकेँ कि भन्ने लाग्छ। अर्को मेरो श्रीमतीजीलाई पनि धन्यवाद दिन्छु। धेरैले चाहिँ दोष के दिन्छन् मैले भेट्दा, म त चाहन्थेँ तर मेरा छोराछोरीले मान्दैनन्, श्रीमतीले मान्छन्, परिवारले मानेन मान्छन्।
परिवारले मानेन।
मेरो श्रीमती पनि 20 दिन अगाडि मात्रै डिसिआर लिएको। मैले छोडिसकेर उनी अर्कै भिसा स्ट्याटसमा रहेर मभन्दा राम्रो 150 वर्ष पुरानो चिल्ड्रेन नेसनल हस्पिटलको एउटा दुर्लभ प्रकारको क्यान्सर प्रजातिमा गर्ने रिसर्चको एउटा स्कलर हो नि त होइन। तर उनलाई मैले चाहिँ के भने, म पिएचडी पोस्टडक गरेको मान्छे देशमा जहाँसुकै गरे पनि बाँचौँला भन्ने लेख्छ, तिमीले के प्रयत्न गर्न सक्छौ भनेर चाहिँ मैले भनेको थिएँ। उनले सुरुमा अलिकति अनकन्भिन्स जस्तो भए पनि जब तपाईँ सस्टेन हुन सक्नुहुन्छ भने मलाई चाहिँ म डराउनु पर्ने कारण के छ, let's go भनिसकेपछि हामी फर्केको, केही सोचेन। अब हाम्रा दुधे बालबालिकाले के सोच्थे, तर पनि यहाँ आइसकेपछि मेरो छोराले चाहिँ कैयौँ पटक स्टिल they have memory, होइन। यहाँ आइसकेपछि विद्यालयमा भन्ने कति फोहोर हो, कति हल्ला हो, त्यहाँ अब 8जना विद्यार्थीलाई 4जना टिचर राखिदिएको हुन्छ, गाडीमा गयो welcome पाउँछन्, स्वागत पाउँछन्, प्रेम पाउँछन्। यहाँ त अब कुनै कुनै विद्यालयको हालत हेर्ने त गुरु हुले जस्तो न हो त, अब हामीले देखेका छौँ नि त होइन। हामीले धेरै कुरा शिक्षामा लगानी गर्नुपर्ने छ, फाउन्डेसन छ, थुप्रो समस्या छन्। तर मैले भन्नु खोजेँ यो समस्याको समाधान पनि त हामी नै हुने होला नि त। यो देशमा समस्या, यो देशमा कुन चाहिँ भैँसीले चाहिँ आन्दोलन गरेको छ, कुन चाहिँ गाईले आन्दोलन गरेको छ, कुन चाहिँ किरा फट्याङ्ग्राले यो देशमा म बाँच्न सकेन भनेको छ, जुम्लाका कुन चाहिँ जनावरले चाहिँ मलाई यहाँ विकट भयो भनेको छ। तपाईँ र म चेतनशील भन्ने प्राणीले यही समाजमा आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्नका लागि यो दुर्गम छ म जान्न भन्यो, मेरो जिम्मेवारी चाहिँ हुनु पर्दैन त यो समाजप्रति। मलाई एउटा इमान्दारिताको पाठ हाम्रो देशमा यत्रो कानुन लगाएर मान्छेलाई ठेगान लगाउनु परेको छ होइन। म कोरियामा हुर्किँदाखेरि इमान्दारिताको पराकाष्ठा कस्तो हुन्छ भन्ने कुरा उनीहरूको कर्मबाट देखिन्छ। यी हालते छुगयाजी भन्छन्, काम गर्दा गर्दै मर्ने हो भन्छन्। यहाँ चाहिँ के गर्छन्, 60 वर्षको भयो एउटा चरपाईमा राखेर हजुरबा भन्यो, अझै 2 मुठी चिनी थपेर लौ बा अब चिया खाऊ बा भन्यो, चिया खाऊ आमा भन्यो, त्यही खायो खोक्यो, अब ऊ बुढो भयो उठ्दैन। 90 वर्षसम्म काम गर्ने हामीले सङ्कल्प लिन पर्यो। म गाउँमा हुर्किँदा एकचोटि मैले आँप चोरेँ, कुलेर भन्दा सङ्गतै त्यस्तै थियो, कलिलो थिएँ, आँप चोरेँ, चोरेर ल्याएर आमा प्रशंसा हुनु होला आफ्नै आमालाई दिएँ। आमाले सोध्नुभयो कहाँबाट ल्याइस्? फलानुको बारीबाट चोरेर ल्याएको। एक झापड हानेर उहाँले के भन्नुभयो, यो जहाँबाट ल्याएको उहाँ गएर बुझा र गएर माफी माग।
कस्तो राम्रो।
कति असहज, त्यो बोकेर गएको छु दुईजना, गएर माफी मागेँ। आमाले के भयो भन्नुभयो, हजुरकाबाट चोरेको हो, आमाले फिर्ता गर भन्नुभयो। अनि उहाँले गाला सुमसुम्याएर एकछिन काखमा राखेर सँगै लगेर एउटा झोलामा, झोलाभरि मैले बोक्न नसक्ने गरेर उल्टै आम दिएर पठाउनु भयो। अनि बाल मनुष्य के पर्यो त भन्दा चोर्नुभन्दा सुविधा त प्रेम पाउँदा त अलग डाइमेन्सन हुँदो रहेछ नि त।
हो नि।
त्यो घन्टी मलाई जीवनभर छोडेन। म जीवनमा अभावमा बाँचु तर 1 रुपियाँ भ्रष्टाचार गर्न नपरोस् होइन। त्यो दुःख गर्दाको तपाईँको पनि आफ्नै पृष्ठभूमि होला होइन। यहाँ नेपालमा पाउने तलब र म अमेरिकामा पाउने त झन्डै 10% मात्र न हो हामीले यहाँ पाउने, भोल्युमका हिसाबले त 81 यसो झरेछ न हो होइन। सुविधा हेर्नुपर्छ भने तपाईँ त्यहाँ त भाग खोज्न आए गर्छन्, तपाईँलाई कसले चाहिँ यहाँ विद्वान आएको छ अब यसलाई काम दिउँ भन्ने ठान्छन्। उल्टै भिक्टिम साइकोलोजीमा यो आइसक्यो अब हाम्रा चियर, उसले मेरा लागि काम गरिदिनु परेको छैन। तर अर्को डर के छ भन्दा म आएका कारणले मैले काम गरिदिँदा ऊ जो घाम तापेर उसलाई आनन्द दियो, उसलाई काम गर्नुपर्ने स्थिति बाध्यात्मक स्थिति क्रिएट भएको छ नि त। विद्यार्थी तपाईँतिर आकर्षित हुन्छन्, समाज तपाईँतिर आकर्षित हुन्छ, अनि सँगैको कलिगलाई के हुन्छ, यसका कारणले मलाई तनाव, आनन्दको कुर्सी चाहिँ हल्लिरहेछ नि त। ऊ त्यो साइकोलोजीले चाहिँ समाज बाँचेको छ भन्ने लाग्छ। त्यसैले समष्टिमा हेर्दा रिस्क लिनै पर्छ। तपाईँ र म केही मान्छेले त लिनु पऱ्यो नि त होइन, र नलिन सक्नेहरूको लागि हामी वातावरण बनाउँछौँ र फर्काउनु पर्छ र फर्किन्छन्। म चाहिँ एकदमै पोजिटिभ छु। 10 वर्षमा एउटा लहर बन्छ नेपालमा। नेपाल हरेक दिन एक दुईजना साइन्टिस्टले मलाई मेसेज गर्नुहुन्छ, इन्भाइरोमेन्ट कस्तो छ दीर्घ, फर्क्यौँ कि भन्नुहुन्छ। मैले धेरै क्यालकुलेसन गरेर हिसाब किताब हानेर यतिर प्रफिट गरेर सकिन्न साथी हो। यहाँ जमिन छ उसँग। अमेरिकामा त उसले जिरो फेजबाट पुरै क्रेडिट कार्डलाई सिस्टमलाई युज गरेर जिरोबाट सुरु गर्ने हो नि त सर।
एकदमै।
यहाँ त मेरा बा आमा छन्, समाज छन्, भाषा छ, संस्कृति छ, म मागेर खानुपर्ने स्थिति छैन नि त। झन् अमेरिकामा 8-10 लाख तलब खाएका 5 वर्ष त यहाँ आएर मागेर त खान्नन् क्या सर, होइन?
पक्का।
अनि त्यति त रिस्क लिनु पऱ्यो नि त। यो जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्ने, अनि बिहान उठेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभात, यही हातमा मेरा ईश्वर छन्, यी प्रभुकै हातले म सक्छु भन्ने सङ्कल्प लिने मान्छेका लागि मेरा हात त काटिएका छैनन् नि सर।
रेसी भनेर। पक्का।
मेरा किडनी, फोक्सो, कलेजो सबै उयो हुन् क्या। त्यसो मानसिक रूपमा चाहिँ बिहान नै उठेर म जन्मेको देशप्रति म ऋणी छु, मैले के गर्न सकेला, म यही देशमा खाउँ, यही देशमा हगाउँ, यति सङ्कल्प त ल्याउँ नि त कमसेकम।
अत्यन्त सुन्दर।
यही देशको हरियो साग खान्छु, यही देशको बारीमा दिशा गऱ्यो भने यही देशको बारीले खान्छ, केही नसक्यो भने यति त हरेकले सक्छौँ नि हुन्छ। अनि थोरै थोरै गऱ्यो भने चलायमान हुन्छ। 30-40 लाख मान्छे नेपाल आउने भने यहाँको इकोनोमी नै अलग तरङ्गित हुँदैन।
पक्का।
अब खान नसक्ने बुढाहरूको अखाडा बनिएको छ सर, खाने उमेरका लाउँ खाउँ गर्ने खर्च गर्ने युवा उहाँ गएका छन्। हामी भन्छौँ अर्थतन्त्र कोल्याप्स भयो। त्यहीमाथि हामीले मानसिकता के छौँ, प्राइभेट सेक्टर भनेपछि यो त करप्सनको केन्द्र हो। करप्सन जति सरकारी केन्द्रले गर्ने, दोष जति प्राइभेटसँग साँठगाँठ भएर देश सिद्धियो कि भन्ने गर्ने। प्राइभेटलाई एकछिन हामीले हटाएर हेर्यौँ त देश कुन हालतमा पुग्छ सर? नेपालमा 116-17वटा नर्सिङ कलेज बन्द हुँदा अध्ययन कतिको गर्नुभएको छ साथीहरूले, भारतको बोर्डर एरियामा 100वटा नर्सिङ कलेज खुले।
खुले।
यो चाहिँ दूरदर्शिता हुनु पर्दैन नेतृत्वमा।
हो नि, पक्का।
अनि यहाँ चाहिँ 10वटा कोटा बढाइदिएर समाजलाई चलायमान बनाउँदा के बिग्रिन्छ? अहिले बेङ्गलोर जान्छन्, बङ्गलादेश जान्छन्, फिलिपिन जान्छन् पढ्न, अरू मान्छे नेपालमा पढ्न आउँछन् होइन। हामीले अहिले पनि भिसामा डाइरेक्ट विद्यार्थी भिसा पाउँदैन नि यो देशमा आउनका लागि, उनीहरू टुरिस्टमा आएर त्यसपछि विद्यार्थी भिसामा। अनि यो हरिकङ्काल देशमा को विदेशी चाहिँ त्यत्रो रणाको गरेर लाइन क्यू बसेर आउँछ भन्नु त सर? हामीले त देशमा त आकर्षणको केन्द्र त अहिलेसम्म बनाइसकेका छैनौँ नि त। त्यसरी हेर्नुपर्छ कि भन्ने लाग्छ सर मलाई।
पक्का पक्का। सर, यहाँका विचारहरू धेरै चलायमान छन्, गतिशील छन्, धेरै अनुकरणीय र धेरै धेरै वन्दनीय छन्, पूजनीय छन्। यही सन्दर्भमा दुई तिनवटा कुरा गरौँ। जस्तो यहाँले आफूले अनुभूत गरेको as a student, as a professional होइन, एज अ एउटा करियर सिकर भनौँ अथवा एउटा productive human resources, competent human resources, नेपालको परिवेश र कोरिया एकदमै विकसित मुलुक, धारणीय मुलुक र अमेरिका त अब एकदमै सर्वोच्चतम स्थान नै भइहाल्यो विश्वको होइन, सबैको केन्द्रबिन्दु जस्तै एउटा लिडिङ चाहिँ नि ल्यान्ड जस्तो भयो, संसारलाई नै लिड गर्ने एक किसिमले इकोनोमीको हिसाबले होस् अथवा चाहिँ नि बिजनेसको हिसाबले होस् अथवा पोलिटिक्सको हिसाबले होस् अथवा होइन पावर ब्यालेन्सको हिसाबले होस्, डिप्लोमेसी हरेक किसिमले। अब हामी नेपालीहरूको शिक्षामा कसरी रूपान्तरण हुनुपर्छ होइन, हाम्रो मनोविज्ञानमा कस्ता कस्ता रूपान्तरण, केही कुराहरू यहाँले राखिसक्नुभयो युवाहरूले विशेष गरी, र नेपालको राजनीति, शासन व्यवस्था यी सबै कुराहरूमा के के कुराहरूमा परिवर्तन भयो भने हामीले साँच्चीकै नेपालको जो प्रकृति, संस्कृति र यसको वैदिक वाङ्मय छ यसलाई विश्व विज्ञान र वर्तमान समृद्धिसँग जोडेर साँच्चीकै नेपाल बन्यो है, अब नेपाल फरक दिशामा गयो है, नेपालले समृद्धिको यात्रा तय गर्यो है भन्ने चाहिँ आम नेपालीले अनुभूत गर्ने वातावरण पाउँछन् होला।
पाउँछन्, पाउनुपर्छ, हामी त त्यसैका लागि लागिरहेको छौँ होइन।
यसमा शिक्षामा कस्तो रूपान्तरण गर्ने होइन, युवाहरूमा कस्तो खालको मनोविज्ञान विकास गर्ने, राजनीति र अरू समाजशास्त्रीय हिसाबले कस्तो किसिमको मनोविज्ञान विकास गर्ने भन्ने हिसाब।
शिक्षामा चाहिँ युटर्नै हुनुपर्छ मेरो अहिलेको विषयले होइन। अब हामीले बिगिनिङ फेजको पढाउने विद्यार्थीलाई नै समाजप्रतिको मेरो जिम्मेवारी, अधिकारका कुरा धेरै भन्यौँ हामीले यहाँ होइन। पहिलो कुरा जिम्मेवारी, म बस्ने क्लासरुम मैले सफा गर्दा केही बिग्रिँदैन भन्ने भावना, प्राइभेट होस् कि जहाँसुकै होस्, मैले गरेको हो नि त त्यो फोहोर। म हिँडिरहँदा बाटोमा होइन, विदेशका गाडीमा देख्छौँ नि, फोहोर गऱ्यो भने गाडीमा फाल्दैनन् नि। यहाँ त गाडी मात्र होइन, गाडीमा फाल्यो भने त गाडीवालाले जिम्मा लिन्थ्यो नि त निकाल्ने। यहाँ त रोडमा झ्यालबाट फाल्छौँ होइन। यो पुरै संसार मेरो कब्जामा छ कि झैँ गरेर मेरो कन्ट्रिब्युसन त केही पनि छैन नि त, मैले त सर्भिस मात्र लिएको हो नि त यो समाजको होइन। त्यो भएर आफ्ना फोहोरहरू आफ्ना गोजीमा राखौँ। साना साना कुरा क्या हामीले, जस्तै मैले एउटा इक्जाम्पल के भन्दा कुनै नेता नेपालमा आएन, अहिले मलाई यो नेतातन्त्र र यो अहिलेको परिपाटीले समाधान नदेला जस्तो किन लाग्छ त भन्दा चरित्र छैन। यत्र झन्डाहरू छापिन्छन्। एउटा इक्जाम्पल यसरी हेरौँ कि जस्तो लाग्छ, एउटा दिमाग लगेर दक्षिणी सिमानामा राखिदिएको छ भारतको विरोध गर भनेर, केही झुन्डको दिमागलाई लगेर कहाँ हालिदिएको छ, उत्तरी सीमामा हालिदिएको छ। यो दुईटा देशलाई विरोध गर्यो भने देशभक्तिको एउटा मानचित्र बनाएको छ। देशभक्ति त क्लासरुममा विद्यार्थीलाई जिम्मेवारी बोधबाट सिकाउने होला नि त। देशका यी 50वटा समस्या हुन् है, यो 50वटा समस्यामा तिमी 5 कक्षासम्म पढ्दा तिम्रो जिम्मेवारी यो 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 समाधान गर्छौ, 10मा जाँदा यो गर्छौ, +2 जाँदा यो गर्छौ, ब्याचलर जाँदा यो गर्छौ। भनेको हर विद्यार्थी समाज नै जिम्मेवारी बोध, जिम्मेवारी बोध, जिम्मेवारी बोधमा लाग्यो भने के हुन्छ? पहिलो पटक इन हिस्ट्री अफ नेपाल मेरो मेमोरीमा पहिलो पटक यहाँका जेनजी नामका युवाले के गरे, चोर भनेका तिमीहरू हो है, बदमास भनेका पहिलो पटक यहाँका नेतालाई क्वेसन उठाएको होइन त। त्यसले गर्दा उनीहरूले दोष कसलाई दिए त भन्दा अरू देशकाले यो घटना घटायो भने, युवा त यही देशका थिए नि त, हामी पछाडि पछाडि देखिरहेको छौँ नि त घटना होइन। अहिलेसम्म उनीहरूले युवालाई आधा दक्षिणी बोर्डर आधा उत्तरी बोर्डरमा हालेर विभाज गरेका थिए समाजमा। पहिलो पटक सेन्ट्रलाइज भयो कि दोष यो देशमा छ भनेपछि त्यसलाई हामीले स्वीकार्नुपर्छ।
समस्या हामीभित्र छ,
हामीभित्र छ, हाम्रो मानसिकतामा छ। त्यो दरिद्र मानसिकताबाट चाहिँ माथि उठेर सकिँदैन भन्ने मानसिकताबाट माथि उठ्नुपर्छ। पहिला कुरा हामी करप्सनलाई कन्ट्रोल गर्ने हो, क्लासरुममा नैतिकताको आचरणको कुरा सिकाउँदै लैजाने, जुन अघि सरले भन्दै हुन्थ्यो नैतिक पाठहरू पढाउँछौँ, तर ऊ मान्छे कसरी करप्ट हुन्छ भन्दा जो नैतिक पाठ पढाउने मान्छे शिक्षक हो उसले त आचरणबाट होला नि त रूपान्तरण गर्ने। चुरोट नखानुहोस् है साथी भनेको छ, स्कुलको वाल बाहिर आएर खाइरहेको छ भने चाहिँ देख्छ उसले के होइन, कच्चा कोठामा गएर चाहिँ नखानुहोस् भन्नुपर्छ, तर यो वालभन्दा बाहिर चाहिँ केही हुँदैन, रियलमा त उसले त्यही देख्छ नि त। त्यही भएर मेरो आचरण र अभ्यासले रूपान्तरण गर्ने होइन। अब मैले कोरियाका ल्याबहरू क्लासरुम हेरेँ, ल्याबमा म जानका लागि 24 घन्टा मेरा लागि ओपन छ। नेपालका कतिवटा ल्याब ओपन छन्? यहाँ त तपाईँले 4 बजे बन्द हुन्छ भने 4 बजे 10 मिनट तपाईँले काम गरेको ल्याबमा भेट्यो भने कम्प्लेन जान्छ। मेरो आफ्नै अनुभव छन्। सार्वजनिक मिडियामा कति बोल्न मिल्ने नमिल्ने बाउन्ड छु म। 10 मिनट तपाईँले बढी काम गर्नु भने लिखित कम्प्लेन आउँछ, तपाईँले गर्दा कर्मचारीले कर्मचारीलाई तपाईँ घर जानुहोस् होइन मलाई काम गर्न दिनुहोस् भन्दा पनि वातावरण हुँदैन। हामीले
त्याग र सेवाको भावनामाथि पनि प्रति प्रश्न।
प्रति प्रश्न हुन्छ सर, यहाँ त क्लियर छ नि होइन। तपाईँ चाँडो अफिस गएर चाँडो काम गऱ्यो भने अर्को मान्छे ठिक छ, हामीले स्टाफ युज गर्दैनौँ, के युज गर्दैनौँ, म काम म हुर्केको कल्चर भनेको त मेरो टेबलमा कसैले पानी ल्याउनु पर्दैन, हामी आफै ल्याएर हुर्किन्छौँ। कोरियामा कुनै पनि प्रोफेसरको टेबलमा जुनियर स्टाफले पानी लगेर राख्न पाउँदैन। म हुर्केको हङकङ युनिभर्सिटीमा त प्राध्यापकले आफ्नो कोठाको झाडु आफै हान्ने हो, म हुर्केको ल्याबको झाडु आफै हान्ने हो।
आफैले गर्नुहुन्छ। हेर्नुहोस् त कस्तो सुसंस्कृत,
सुसंस्कृत मेरो म फोहोर गर्छु भने पहिला मैले जिम्मेवारी लिनु पऱ्यो नि त।
जवाफदेहिता, जिम्मेवारी।
मलाई नेपाल आउने यहाँ जुनियर स्टाफहरूले पानी राखिदिने, मैले अहिलेसम्म मेरा टेबलमा पानी नराख, म आफै लिएर खान्छु पानी। ताकि सुरुमै मानसिकता के हुनु पऱ्यो, मेरो पर्सनल बेनिफिटका लागि म कसैलाई काम लाग्दैन है, सक्छु नि त त्यति त म गर्न। हरेक कुरा कल्चरल रूपमा जस्तै कार्यक्रममा बोलायो मानव 8:30 बजी आज हामी आउँदै 10 मिनट म अगाडि गइदिँदा के बिग्रिन्छ, म कुर्छु नि त बरु। अस्ति हामीले एउटा कार्यक्रम गऱ्यौँ, मलाई 5 मिनट भनेर एकजना नेपालको उच्च पदस्थ कार्यकारी पोजिसनको मान्छेलाई मैले प्रमुख अतिथिको रूपमा बोलाउँदा उहाँले मलाई 1 घन्टा कुराउनु भयो 5 मिनट भनेर। म पनि त आफ्नो बिजी थिएँ होला, उनीहरू जस्तो बिजी नभए पनि त होइन। र फेरि भेट भयौँ हामी, कुनै हीनता बोध होइन, गिल्ट छैन क्या सर। अचम्म लाग्दो कुरा चाहिँ एटलिस्ट सरी सर तपाईँलाई 5 मिनट नो, उसमा गर्वको फिल छ क्या। हेर्नुहोस् म ठुलो रहेछु कुरा, यहाँ त 5 मिनट कुराइदियो भने ऊ ठुलो भयो। हो यो युटर्न भनेको यो त लज्जा हुनुपर्ने कुरा होइन भन्नु त। कुनै एकजना प्रोफेसनलको मैले 55 मिनट कुराएँ, यो त क्राइम हो सर।
हो नि।
यदि सोच्ने त क्राइम हो नि होइन। कसैको पनि टाइमको भ्यालु हुन्छ नि। तपाईँले यहाँ कसैले तपाईँलाई दक्षका रूपमा स्वीकार गर्लान्, कसैले उसको टाइम युज गर्यो भनेपछि उसप्रति कृतज्ञता त हुनुपर्छ नि त समाजको। हाम्रो यहाँ त छैन, झन् मैले गर्दा यो हो, त्यो अहम भावबाट चिर्नुपर्छ। र समाजमा फेरि एउटा गरिब उत्पीडित वर्ग कुनै मान्छे हुर्केर आयो भने उसको चाहिँ ब्याकग्राउन्डलाई न्यारेटिभ दिएर यो मान्छे कसरी आयो, साइकोलोजी क्या अचम्मको मेहनत गरेर आउँछ त उसलाई। हो त्यो मेहनतको फल राम्रो पाइन्छ, सम्भव प्रेरणा पो लिने हो त समाजले।
यो उसका लागि कसरी सम्भव भयो हैन? समाजमा राम्रा कुराप्रति प्रश्न, असल कर्मप्रति प्रश्न, सेवा भावनाप्रति शङ्का, हैन? यो मनोविज्ञानलाई हामीले चिर्नुपर्छ हैन सर?
शङ्का एकदम
यसका लागि हामीले कहाँबाट सुरु गर्नुपर्ला? विद्यालय शिक्षाबाट?
विद्यालय विद्या एकदम विद्या घर पहिलो। जस्तै मैले मेरी आमाको एक कुरा, मेरी आमाले दुईजना ल्याइस बा आसँगै काटौँ खाउँ भनेर स्याबास दिएको भए त म त त्यो बेला चोरेरै खानुपर्छ भन्ने मासु दिन्थेँ नि त। तर मलाई मेरी आमाका पाठले जीवनभर त इमान्दार बन भन्ने सिकाउनु भयो। र मेरा पिताजीले के भन्नुहुन्थ्यो, छोरा 5 लाख होइन 50,000 पाए पनि देशमा चाहिँ सेवा गर्नु। पुरै जीवन उहाँले सरकारी सेवामा लाउनु भयो, जुनियर स्टाफ भएर होइन।
आमा र बुवाको प्रेरणाबाट
त्यो चाहिँ मेरो सबभन्दा ठुलो प्रेरणा हो। घर चाहिँ यो देशभन्दा मेरो बहिनी पनि अहिले नेपाल ब्याङ्क लिमिटेडमा थिइन्, राष्ट्र ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा छन् अहिले होइन। सबैले यही देशमा भविष्य देख्नुपर्छ भने बहिनी यहीँ अधिवक्ताको रूपमा कार्य गर्छन्। र हरेकले मैले सबैका तिनीहरूका पासपोर्ट बनाएँ, केही समय पिएचडी त गरेँ, इन्ट्रेस्टै छैन मेरो परिवारमा कसैलाई पनि विदेश।
देशभक्ति,
यो देशप्रति हाम्रो जिम्मेवारी छ भन्ने भाव भयो।
सामाजिक भावना, राष्ट्रप्रेम, अत्यन्त सुन्दर। अब हामी अन्तिमतिर छौँ। सरकार विचारहरूलाई त हामी अत्यन्त धेरै बृहत रूपमा कुनै दिन फेरि पनि बहस गर्नेछौँ। अन्तिमतिर यहाँ धेरै कुराहरू आइसकेको छ। शिक्षामा रूपान्तरण, मनोविज्ञानको कुरा, जवाफदेहिताको कुरा, जिम्मेवारीको कुरा, घर परिवारबाट सिक्ने संस्कारको कुरा, राष्ट्रप्रेमको कुरा, त्यागको भावनाको कुरा, धेरै कुराहरू सरले एकदमै दृष्टान्तसहित, जीवन्त दृष्टान्त र त्यो पनि आफ्नै भोगाई र आफ्नै व्यावहारिक चाहिँ यहाँले उदाहरणसहित प्रस्तुत गरिसक्नु भएको छ। यो भित्र धेरै ठुलो दर्शन छ। र अन्तिमतिर अब म केही यहाँलाई जीवन दर्शनका कुरा, यहाँको बुझाइको कुरा, यहाँले गीता दर्शनमा विश्वास गर्नुहुन्छ, हाम्रो मौलिक दर्शनमा विश्वास गर्नुहुन्छ, हाम्रो वैदिक वाङ्मयमा विश्वास गर्नुहुन्छ, सरलाई यो जीवन भनेपछि के हो जस्तो लाग्छ?
जीवन अब मेरो लागि अलिक गाह्रो होला सर, यो सिक्दैछु। तथापि यो केवल भौतिक शरीर र भौतिक चेतनाभन्दा चाहिँ माथि उठ्नुपर्छ हामी होइन। यही मस्तिष्क हो, म जीवनमा केही गर्न सक्दिनँ भन्ने एउटा नेगेटिभ थट मात्र लिने बित्तिकै तपाईँको हातखुट्टा झमझमाउनु सुरु हुन्छ, डिप्रेसन सुरु हुन्छ, निराशा हुन्छ होइन, चक्कर आउन सुरु हुन्छ, अनेक प्रकारको रोग एउटा सोचले तुरुन्तै शरीर सखाप हुन्छ होइन। त्यो सुसाइड गर्ने मान्छेको किडनी, फोक्सो, कलेजो अल गुड फङ्सनल हुन्छ, जस्ट यसो थट ल्याइदिन्छ कि म अब केही गर्न सक्दिनँ, मर्न प्रेरित हुन्छ। भनेको यी शरीर बाहिरी माध्यम चाहिँ हुन् केही प्राप्तिका लागि, तर यी चाहिँ मेजर चाहिँ होइनन्। मेजर चाहिँ होइन the science of thought भन्ने छ नि हाम्रो विचार विज्ञान होइन, के अरे खप्तड बाबाको होइन, सकारात्मक सोच बार बार छ। यो ऊर्जालाई लिएर कार्य गर्नुपर्छ र भौतिक संसारको चेतनाभन्दा बाहिर आउनुपर्छ भन्ने जो हाम्रो वैदिक वाङ्मय इस्टर्न फिलोसफीले जो विश्वलाई भोलि लिड गर्नेवाला छ, यो चाहिँ जरुरी छ। मैले त ठुल्ठुला रिनाउन्ड जसका नाममा औषधि मार्केटमा आएका छन् ती वैज्ञानिकसँग संवाद गर्दा पनि के भन्छ, they are in depression.
होइन, तिनीहरू पनि उपचारमा आज आएर यहाँका गुम्बा धाउँछन्, मठ मन्दिर धाउँछन्, केही न केही अभाव खड्किन्छ नि त जीवनबाट, हिमाल धाउँछन् होइन, काखमा बस्न चाहन्छन्।
हिमाल धाउँछन्।
म त कोरियाका गुम्बा गुम्बा गएको छु, स्ट्रेस भयो भनेर एक हप्ता सारा काम छोडेर गुम्बामा बसेर मात्र बस्छन् र ऊ रिफ्रेस भएर जान्छ क्या। त्यसैले हामी कसरी हुन्छ नेचरको समीपमा आउने, जनावरबाट सिक्ने, प्रकृतिबाट सिक्ने, यो भावबाट सिक्ने, हामीसँग सबै कुरा छ नि त। अहिले विदेशमा आर्टिफिसियल नेचुरल इन्भाइरोमेन्ट क्रिएट गर्नु परेको छ। यहीँ 25 किलोमिटर पल्तिर जाने भने अलग प्रकारको वातावरण छ, अझै पल्तिर जाने भने गुफाहरू जे गरे पनि छ, अझै पल्तिर जाने भने हिउँका डल्लासम्म नाच्न मिल्छ छैन। यहीँ तराईमा उम्लिने गर्मीबाट जुम्ला जाने भने यहाँ अलग दुनियाँ छ होइन। यो विशिष्ट भूमि, यो भूमि भनेको विश्वको प्रयोगशाला बन्नुपर्छ। ठुल्ठुला अनुसन्धान केन्द्रहरू खोल्नुपर्छ। बोर्डर एरियामा 25वटा जति 600 बेडका शैय्याका अस्पतालहरू खोल्यो भने भारतलाई हामीले उपचार दिन सक्छौँ, नेपालका मान्छेलाई भने देशका लागि आम्दानी पनि हुन्छ र विश्वका लागि हामीले दिने then हुन्छ। अलिकति मध्यम 25 किलोमिटर माथिल्लो भेगमा 25-30वटा जति विश्वस्तरीय अनुसन्धान केन्द्र खोल्यो भने विश्वका साइन्टिस्टहरू आएर यो देशमा काम गरून् न। त्यो साइन्स भनेको त यो देशलाई मात्र काम लाग्ने, विश्व कल्याणको काम हो नि त त्यो त होइन। अझै अप्पर हिमालयहरू चाहिँ अलि टफ लेभलको साधनाका केन्द्रहरू भनौँ। त्यसैले नेपाल पुरै एजुकेसन र सर्भिसको केन्द्र बन्नुपर्छ। र त्यो सम्भावना स्पष्ट किन छ त भन्दा हामीसँग ठुलो सङ्ख्याको एउटा चाइना छ, ठुलो सङ्ख्याको इन्डिया छ, जोसँग अलिकति ओपन बोर्डर छ। यो ओपन बोर्डरको सदुपयोग गर्ने हो कि हामीले आलोचना मात्र गऱ्यौँ, उनीहरूबाट सिक्न पनि हामीले नेसनल प्रायोरिटीमा रहेर बेन्चमा मेरा राष्ट्रिय स्वार्थ यही हुन्, तिमी यो कुरामा चाहिँ टाङ नअड्काऊ है साथी हो भने स्पष्ट रूपमा राष्ट्रिय स्वार्थसहित गर्ने भने इन्डियाले कति दबाउँथ्यो होला र हामीलाई। हाम्रो त मानसिकता के छ त भन्दा सत्ता बाहिर गयो भने ए प्रभु मलाई सत्तामा पुर्याइदियो भन्ने, सत्तामा हुँदा चाहिँ केही पनि चुप लगाएर बोल्ने अनि यसले सिद्ध्यायो भने खेत भने, यो त मानसिकता उल्टो भएको कारणले नै हामी सकिएका हौँ। त्यसैले नेसन प्रायोरिटीसँग हामी बार बार त्यसलाई चाहिँ घोच्यौँ, कक्षा कोठाबाट त्यो संस्कार बिल्डअप गऱ्यौँ, मेरो देश मेरो जिम्मेवारी हो, राष्ट्र प्रथमको भावना लियौँ, नेपाल प्रथमको भावना लियौँ। मानौँ म कट्टुमा कसरी राष्ट्र प्रथम देख्छु, मैले लगाउने कट्टु यो देशमा बन्छ कि बन्दैन, मैले लगाउने भित्रको जुन नदेखिने वस्त्रको कुरा गरेको कि मैले देखिने त दुनियाँ अलग देख्छन्, हर कुरामा मैले यो देशको कसरी उपयोग गर्न सकौँ त्यो सोच्यौँ भने हामी रूपान्तरण हुन्छ सर, यसको विकल्प छैन। र विदेशीहरू आउँछन् हाम्रामा। म त ती गोराहरूसँग प्रत्यक्ष काम गर्दा उनीहरूसँग हामी कहिलेकाहीँ भगवद् गीताको डिस्कसन गर्थ्यौँ खाली हुँदा, उनीहरूले अनि हाम्रो मेटेरियल वर्ल्डभन्दा पर धेरै चिन्तन छैन दीर्घ भन्ने खालका संवाद गर्थे र they are quite interested, सिक्न लालायित छन् होइन। त्यो लालायितपना उनीहरूको जुन छ त्यसलाई हामीले विश्वलाई लिड गर्ने चाहिँ हाम्रा केही विशिष्टीकृत जो संरचना, हाम्रा ऋषिमुनिहरूले दिएको ज्ञान परम्परा, यो स्किल टेक्नोलोजी जुन छ यो नै हाम्रा ब्रान्डिङ हुने। हेर्नु, विदेशीले अहिलेको दिएको आधुनिक शिक्षामा हामी अलि डिले बिट गर्न किन सक्दैनौँ भन्दा हामीभन्दा एक कदम अगाडि छन् उनीहरू।
भनेपछि
त्यसलाई सँगसँगै लिएर हाम्रा कुरालाई हामीले प्रायोरिटाइज गर्न सक्यौँ भने सकिन्छ। अब मलाई अहिले धेरै प्रश्न सोधिने चाहिँ त्यो लेभलको हो, किनकि मैले युज गर्ने उपकरण 8-10 करोड 15-16 करोडका उपकरण थिए, जुन मैले अहिले नेपाल सरकारलाई तत्काल 3 अरब जति खर्च गरेर मलाई ल्याब बनाइदियो भने मेरो पनि स्थिति छैन, किनकि सरकारको भिजिबिलिटी छैन, मेरो मात्र एकजना ल्याब बनाएर त्यसलाई चलायमान बनाउन सक्दैन। तर हामी रिसर्चमा इन्टरनेसनल कोलाबोरेसन गर्न सक्छौँ होइन। जुम्लामै बसेर पनि हामीले सानसाना यहाँका कार्यहरूको आयाम लिइरहेका छौँ भनेको। त्यसैले मलाई यो स्थितिले रोक्दैन, मेन कुरा चाहिँ मनस्थिति चाहिँ ठेगानमा ल्यायो भने हामी सक्छौँ
नेपालको सन्दर्भमा हरेक नेपालीको जीवन एउटा जागरण हुनसक्छ, विश्व कल्याणका लागि उपयोगी हुनसक्छ र अत्यन्त दिव्य हुनसक्छ र अत्यन्त धेरै प्रभावशाली हुनसक्छ भन्ने बुझौँ हामीले, होइन?
एकदम। हो
हरेक नेपालीको जीवनमा त्यो आयाम लुकेको छ, होइन?
हो,
र सरको बुझाइमा सङ्घर्ष के हो जस्तो लाग्छ? अलिकता छोटकरीमा
सङ्घर्षलाई योगको रूपमा ग्रहण गर्नुपर्छ कि योगको रूपमा होइन, कर्मयोगको रूपमा ग्रहण गर्ने।
यो कुरो।
म काम गर्दा गर्दै जे छ त्यसलाई आनन्द लिने। जस्तै अहिले पो म फर्केर जाँदा मैले कट्टु पेटीकोट चाहिँ लाएँ होइन, खुट्टामा चप्पल एकै चप्पल 5 वर्ष लाएँ, अथवा गाउँको त्यो हुर्काए अन्य कुरा। तर हामीसँग केही जमिन थियो, खानु त अभाव थिएन नि त, भनेको इकोनोमिक क्यासको फ्लोको ट्रान्जेक्सन समाजमा थिएन। आगो बाल्न पनि त हामीले सलाई किन्नु पर्दैन थियो नि त, एउटाको घरको त्यो कोइलाको आगो ल्याएर एउटाको घरमा आगो भने गाउँभरि आगो सल्किन्थ्यो होइन। विवाह भोजपतिहरूमा पानी पर्यो स्कुल नलाग्ने, घाम लाग्यो स्कुल नलाग्ने, गाउँमा भोज बजेर भयो सबै झन् ठुला बाडालाई ती बेन्च लिनु पर्यो, साना केटाकेटी पनि खाना खायो स्कुल नलाग्ने। भनेको गाउँमा एकजनाको बिहे हुँदा स्कुल लाग्दैन थियो नि त म हुर्किएको ठाउँमा त, किनकि होइन हुरी लाग्यो स्कुल नलाग्ने के। त्यसैले हामी हरेक परिस्थितिमा पनि समाजलाई चाहिँ के पढा, आशावादी, आशा सक्यो भन्ने समाज कहिले बाँच्न सक्दैन। जुन देशका युवाले आफ्नो देशमा आफ्नै भविष्य देख्दैनन् त्यो देशको भविष्य कहिले उज्जवल हुनै सक्दैन।
पक्का पक्का।
सङ्घर्षसँग सिर्जना जोडिएको छ, होइन, नयाँ आयाम जोडिएको छ।
जोडिएको छ र त्यसलाई साधनाको रूपमा ग्रहण गर्नुपर्छ। मेन कुरा जिम्मेवारीलाई जोड्नु।
अनि सफलतालाई कसरी मेजर गर्ने? अहिले सफलताको निकै होडबाजी छ नि, मान्छे सफल हुनकै लागि हजुरले भने जस्तै परिवार छोड्छन्, समाज छोड्छन्, समुदाय छोड्छन्, राष्ट्र छोड्नेहरूको लर्को छ। यद्यपि राष्ट्र छोड्ने बिच केहीका बाध्यता छन्, केहीका परिवेशहरू छन्, परिस्थितिहरू छन् र कतिपय त रहरले पनि छोडिरहेका छन्, होइन? त्यसैले सफलतालाई कसरी हामी व्याख्या गर्न सक्छौँ?
सफलतालाई चाहिँ कृतज्ञताको रूपमा मैले हेर्दा चाहिँ, जस्तै मैले जीवनमा जे जे सङ्घर्ष गरेँ, जे प्राप्ति गरेँ, कसैले गाली गर्यो भने पनि त त्यसलाई मैले नेगेटिभ रूपमा भयो भने त मलाई ऊर्जावान बनाएको छ नि त। पोजिटिभ रूपमा गरेको भए प्रेमपूर्वक ऊर्जावान बनाएको छ नि त, झकझक्याएको छ नि त।
झकझकाएको छ, जागरुक बनाएको छ, सचेत बनाएको छ।
ती सबै कुरा मेरा यात्राका साधन त भन्ने त, मलाई सहयोग गर्ने सहयोगी त भन्ने त, तिनीहरूप्रति कृतज्ञता गर्ने, राम्रो गर्नेलाई तपाईँका कृपाले म अगाडि बढेँ भन्ने, नराम्रो गर्नेलाई पनि तपाईँहरूको जो फरक तरिकाको प्रेम थियो त्यो प्रेमले गर्दा म अल्मलिन पाइनँ, झन् मलाई जागरण भयो भने आफूले गेन गरेको कुरालाई त्यो समाजमा कसरी उपयोग गर्न। त्यही भएर त मलाई अत्यन्तै बेचैनी भयो अमेरिकामा बस्दा, के गर्न सकेला भन्ने एउटा पुस्तक लेखेर 17-18 वर्ष म फार्मेसीमा रहेँ। अनि यसलाई आम मान्छेलाई बुझ्ने भाषामा यो पुस्तक
दसौँ हजार पुस्तकहरू वितरण गर्नुभयो धनगढीमै, होइन, पुस्तकमा।
कपी वितरण गऱ्यौँ। पुस्तकभन्दा पनि त्यो पुस्तकको इसेन्स समराइज भएको 5वटा पाना लेखेर अनि उसले 178 पृष्ठको कापी जसलाई लेख्न मिलोस्, लेख्दाखेरि एक अक्षर भए पनि औषधिका बारेमा पढोस् भनेर यहाँका सरकारी विद्यालयकालाई
अच्छा, यो विषय अलि थोरै हाम्रो छुटेछ। यो पुस्तक चाहिँ के थियो? स्वास्थ्य
औषधिको ज्ञान स्वस्थ ज्ञान, किनकि औषधिको व्यापक दुरुपयोग छ समाजमा, सदुपयोग गर्ने आवश्यक परेको बेला खानु पर्यो।
ज्ञान, कसरी सदुपयोग गर्ने?
तर अहिले मानौँ न भाइरल इन्फेक्सन भइरहेको हुन्छ, एन्टिब्याक्टेरियल औषधि खायो जसको यस्तो मिल्दै मिल्दैन, चरम दुरुपयोग छ। हेर्नुहोस् तपाईँ महिनावारीको टाइममा अस्ति मैले विरक्त लाग्दो एउटा नानीले मलाई त्यो ट्रेनिङको टाइममा भन्नुभयो, सर म त तपाईँका कुरा सुनेपछि त धन्न म कसरी बाँचेछु भन्ने लाग्यो। 8-8 घन्टामा खानुपर्ने औषधि हरेक 2 घन्टामा खानु हुँदो रहेछ त्यो महिनावारीको समयमा पेट दुख्यो भनेर। भनेको त त्यो क्रिटिकल टक्सिक फेजबाट मान्छे गुज्रिरहेको छ नि त समाजमा। यहाँ त त्यो मलद्वार यौनाङ्गबाट अथवा मलद्वारबाट दिनुपर्ने सबै आवश्यक परेको बेला खानु पर्यो। तर अहिले मानौँ न भाइरल इन्फेक्सन भइरहेको हुन्छ, एन्टिब्याक्टेरियल औषधि खायो जसको यस्तो मिल्दै मिल्दैन, चरम दुरुपयोग छ। हेर्नुहोस् तपाईँ महिनावारीको टाइममा अस्ति मैले विरक्त लाग्दो एउटा नानीले मलाई त्यो ट्रेनिङको टाइममा भन्नुभयो, सर म त तपाईँका कुरा सुनेपछि त धन्न म कसरी बाँचेछु भन्ने लाग्यो। 8-8 घन्टामा खानुपर्ने औषधि हरेक 2 घन्टामा खानु हुँदो रहेछ त्यो महिनावारीको समयमा पेट दुख्यो भनेर। भनेको त त्यो क्रिटिकल टक्सिक फेजबाट मान्छे गुज्रिरहेको छ नि त समाजमा। यहाँ त त्यो मलद्वार यौनाङ्गबाट अथवा मलद्वारबाट दिनुपर्ने सपोजिटरीहरू मुखबाट खाएका घटना छन्। मैले त भिडियो बनाउने भनेको हाम्रा काउन्सिलिङको कति इम्पोर्टेन्ट छ। अझै चिकित्सकहरू कैयौँ साथीहरू जसले जीवन लाउनु भएको छ उहाँलाई प्रणाम, तर यो पेसालाई व्यापार बनाइयो। पर बिरामी देख्नुहुन्न, यहाँ आधा पाना चाहिँ औषधि लेखिसक्यो।
लेखिया
यो ब्रह्मज्ञान कहाँबाट आउँछ यो देशका चिकित्सकलाई मात्र? विश्वमा त मैले कहीँ देखेन। बिरामीलाई कुर्सीमा राखेर चिकित्सक वरिपरि घुम्थ्यो होइन विश्वमा, यहाँ चाहिँ उल्टो छ,
योसँग व्यापार र आय आर्जन जोडियो, लोभ जोडियो
जोडियो, पुरै लोभ जोडियो। उसलाई सरकारले कसरी हुन्छ हाई पेड बनाउने, सरकारले जिम्मेवारी दिएर अलिकति च्यानलाइज गर्न पर्यो र व्यापारको कार्यलाई चाहिँ गौण, सेवा कार्य चाहिँ बढी, सेवाको भारमा चाहिँ बढी गर्नु पर्यो होइन।
सेवाको भावनालाई।
यो देश 20% मान्छे जुन देशमा निरपेक्ष गरिब छन्, यस्तो हरितन्नम स्थितिमा हामीले पुर्याएका छौँ, त्यो देशमा उसले दुध, गाई, बाख्रा, भैँसी, चामल, दाल जो प्रोटिन खाद्यान्न सबैका स्वरूप ती बेचेर एउटा वृद्ध आमा ठुलो सस्तो होला भनेर आशा लिएर अस्पताल आउँछ। त्यहाँ एउटा पढे लेखेको विद्वानले त्यो अनपढ आमा, लेप्चे हान्ने आमालाई ठग्छ। एउटा इमान्दार चिकित्सक त त्यहीँनिर सुसाइड गरेर मर्नुपर्ने हो। त्यो जो प्रकारको एक्सट्रिम क्राइम हो नि सर, होइन भन्नु त होइन?
होइन, यो भित्र हजुरले भने जस्तो सामाजिक मूल्यहरू र नैतिक आचरणहरूको निकै ठुलो अभाव छ।
त्यसैले मानवीयताका कुराहरू होइन, अभाव छ, अभाव
भनेपछि हाम्रो सफलतालाई सामाजिक सेवासँग जोड्नु पर्यो, होइन, र त्यसपछि मात्रै सार्थक सफलता भन्न पाइन्छ, होइन?
जोड्नु पर्यो एकदमै एकदमै। हो हो, त्यसले सन्तुष्टि दिन्छ, सन्तुष्टि नै सफलताको एक मानक हुनसक्छ।
यसको साथ
यी त रिलेटिभ कुरा हो।
हजुरको बुझाइमा प्रेम के हो जस्तो लाग्छ?
प्रेम अब मान्छेलाई फुलाउने बाटो हो कि भन्ने लाग्छ अहिले हेर्दा, जो समाजलाई देखिने प्रेम चाहिँ, तर यथार्थ प्रेम चाहिँ कर्तव्यबोध, कर्तव्य, प्रेरणा, ऊर्जा।
कर्तव्यबोध, प्रेरणा, पथ होइन, ऊर्जा। अत्यन्त सुन्दर। हामीले नेपाल प्रथम, राष्ट्र प्रथम, मेरो देश प्रथम भन्ने त यहाँको अभियान नै छ, होइन? त्यही कुरालाई आत्मसात गरेर अमेरिकाको त्यत्रो उत्पादनशील, त्यस्तो प्रतिस्पर्धात्मक, त्यत्रो धेरै भनौँ न एक किसिमले सुविधा सम्पन्न जीवनलाई छोडेर तपाईँ जुम्ला पुग्नुभयो, होइन, अथवा स्वदेश फर्किनुभयो। अब यसबाट नै पुष्टि हुन्छ, यो नै सबभन्दा ज्वलन्त उदाहरण छ। तर पनि मैले एउटा प्रश्न गरेँ, सबैलाई गर्छु, यो जुन नेपाल भन्ने शब्द छ नि, यो शब्द कहीँ लेखिएको देख्दा, आफैले उच्चारण गर्दा, आफ्नो मनोविज्ञानमा त्यो प्रतिबिम्बित हुँदा र नेपाललाई सम्झिँदा यहाँको मनमा कस्तो खालको भावनाहरू जागृत हुन्छ?
अब नेपालमा आउँदा त जिम्मेवारी बोधै हुन्छ, बाहिर चाहिँ अलिक बढी भावुक भइन्थ्यो कि भन्ने लाग्छ मलाई। नेपाल कहिले फर्किन पाम्ला, त्यहाँबाट पनि केही कन्ट्रिब्युट हरेक वर्ष 5-7 लाख बराबरको स्टेसनरी दिएर हुन्छ, के गरेर हुन्छ, आफ्नो बचाएर केही केही गरिरहेको हुन्थ्यौँ, निरन्तर गऱ्यौँ। तर नेपाल आइसकेपछि भौतिक रूपमा मलाई के लाग्छ, तपाईँ हाम्रो उपस्थितिले मात्र पनि समाजमा आशाको किरण छर्नुपर्छ। मैले के गर्छु भन्ने सेकेन्ड्री कुरा हो, तर म जस्तै 500 मान्छे यो देशमा फर्किए भने त्यो उपस्थितिले मात्र पनि अरूलाई प्रेरणा दिन्छ। तिनीहरू बाँचेका छन् भने म पनि मै आइसकेपछि मसँग 20 जना जति वैज्ञानिकले संवाद गर्नुभयो होला। सुरुमा मैले 200 जना वैज्ञानिकसँग संवाद गरेँ। नेपाल फर्किने डिसिजन 8 महिना अगाडि मैले मेरो संस्थालाई जानकारी गराएको थिएँ, यो मितिबाट म रहन्न साथी हो, त्यही अनुसार प्रोजेक्ट ऱ्यापअप गरौँ भनेर। तर फर्किनभन्दा अगाडि मैले जो 200 जनासँग संवाद गरेँ, फोन गर्ने, अनेक गर्ने, त्यो मध्ये 3 जनाले मात्र नेपाल फर्किनु ठिक छ भने। त्यही भएर हामीले हर परिस्थितिमा नेपाललाई केन्द्रमा राखेर मेरा आचरणबाट, मेरा खानपानबाट, उठबसबाट, होइन। अब एउटा इक्जाम्पल हामीले हेरौँ न, जस्तै अहिले नेपालमा जो होटेल म्यानेजमेन्ट पढाइ हुन्छ, यहाँ कतिवटा होटेल म्यानेजमेन्टको कोर्समा सेलरोटी पकाउने, पुरी पकाउने, नेपाली प्रकारको अचार, कतिवटा करिकुलमको पार्ट छ, पार्टै भनेको छैन। के छ? बर्गर, पिज्जा, होइन, अनि सेक्ने कुराहरू, अन्य कुराहरू चाहिँ करिकुलमका अंश भनेपछि ऊ घर आएर दाल रोटी तरकारी खान्छ, तर पढ्न के परेको छ? बर्गर, पिज्जा, अर्को पढ्न भनेको ऊ नेचुरली स्वभाव समाज त त्यहीँ गएर ठोकिन्छ नि त फेरि। या ऊ यही देशमा बर्गर पिज्जा बनाउनु पर्यो तब सस्टेन होला, या त बर्गर पिज्जा पाक्ने देशमा गएर जानु पर्यो। भनेको पाठ्यक्रमले नै उसलाई के गराएको छ? च्यानलाइज उनीहरूकै सिस्टममा सुइटेबल हुने बनाएको छ। त्यही भएर हामीले पाठ्यक्रमको रूपान्तरण पनि मैले पढेको करिकुलम मेरा खेतमा जाँदा कसरी उपयोग हुन्छ, मैले पढेको करिकुलम मेरो प्रशासनमा गएर कसरी उपयोग हुन्छ, क्लासरुममा गएर कसरी रिफ्लेक्ट हुन्छ, हर कुरामा प्रथम देख्न सक्नु पर्यो। र समाज जुन अघि हामी इन्फर्मल चर्टमा पनि गर्दै थियौँ, मैले काहीँ आर्टिकलमा हेरेको थिएँ, समाजमा 5% मान्छे एक्सट्रिम पोजिटिभ हुन्छन् अरे क्या। उनीहरूलाई केवल समाजमा कन्ट्रिब्युट मात्र गर्नु छ, समाजको सकेसम्म खान नपाए हुन्थ्यो, अर्काको लिन नपाए हुन्थ्यो, दिन पाए हुन्थ्यो, त्यो भावको हुन्छ।
सकेसम्म दिने, त्याग, सेवा।
अब 15% मान्छे अर्काको खानै पाए हुन्थ्यो, बिगार्नै पाए हुन्थ्यो, नेगेटिभ वेमै उसको राम्रै देखे पनि उसलाई आलोचनै गर्न पाए हुन्थ्यो, शङ्कै गर्न पाए भन्ने हुन्थ्यो मानसिकता। यो 20% भयो है। बाँकी रहेको जो 80%मा त्यो पेन्डुलम हुन्छ।
80%
अब त्यो पेन्डुलम पपुलेसनलाई समाजको 5%ले आफ्नो गतिमा लियो भने 85% समाज राम्रो बन्यो, 15% मान्छेहरू अलिकति खुम्चिन्छन्, चाहेर पनि उकुस मुकुस हुन्छन्, दब्छ समाज र फ्लोरिस हुन्छ, परिवर्तन सम्भव छ।
परिवर्तन हुन्छन्,
यहाँ त अब सतोगुणी, रजोगुणी, तमोगुणी आए, त्यहाँभन्दा चण्डाल, चण्डालभन्दा तल महाचण्डालहरूको साम्राज्य छ अहिले मैले देखेको त। हेर्नुहोस्, त्यो महाचण्डालहरूले जब समाजमा नेतृत्व लिन्छन्, स्वाभाविक रूपमा उसले 80% मान्छेलाई आफ्नो भूमिमा हाल्यो, अनि त्यो समाज नै के भयो त भन्दा 80 र 15 95% मान्छे चाहिँ नेगेटिभ डाइरेक्सनमा गएपछि तपाईँ म 5%ले कोठाभित्र कति काम गर्नुपर्छ।
असल मान्छेहरू लुकेर बस्नु
त्यही भएर असल भनिने मान्छेले हामीले 3 सिफ्टमा काम गर्नुपर्छ, सुताइ घटाउनुपर्छ, 3 सिफ्टमा काम गर्नुपर्छ। मैले अहिले क्लासरुममा पढाउने मेरो जिम्मेवारी त म त अहिले बेरोजगार हो इन रियालिटीमा, नेपाल कन्टेक्समा होइन, किनकि मैले पढाउने टिचिङ लोड, मैले आएँ ल्याब हुँदैन, अर्को हुँदैन भनेको त अहिले त म त बेरोजगार हो नि एक प्रकारले। यो देशको 20% निरपेक्ष गरिबले पनि दिएको ट्याक्सको पैसा खान्छ, त्यसले ऐठन हुन्छ मलाई, ए कसरी गर्न पायो हुन्छ, कसरी। तर हाम्रो सिस्टमले यति सङ्कुचन बनाएको छ कि तिमी बिहान आएर हाजिर गर, बेलुका हाजिर गर, दिनभरि कहाँ जान्छौ, तिम्रो इभ्यालुएसनको सिस्टम छैन। भनेपछि काम गरेर फ्लोरिस हुने हो भन्ने मानसिकताको सिस्टमै बिल्डअप छैन भनेपछि कसरी गति लिन्छ? काम नगरेसम्म तिमीहरू, जस्तै अमेरिकामा मैले एक दिन काम नगर्ने हो भने घन्टौँ घन्टाको गणना हुन्छ, क्यामेराको अन्डरमा उसले काम गर्छ, काम गर्दैन भने खाना पाउँदैन, स्पष्ट छ नि त मार्ग। त्यो पछि के भयो, ऊ काम गर्ने, ऊ सिस्टमले कन्ट्रोल छ, सिस्टमले लामो समय काम गर्दै जाँदा अनुशासन विकास हुँदो रहेछ। त्यही भएर मैले अहिले नेपालको अनुभव चाहिँ के लाग्छ भन्दा असल भनिने मान्छे सिस्टम बिल्डअपमा लाग्नु पर्यो। म व्यक्ति प्रधान भन्दा पनि सिस्टम प्रधानको रूपमा सिस्टम बिल्डअपमा लाग्ने, त्यो सिस्टमले खराबहरूलाई कन्ट्रोल गर्ने अनि असलहरूलाई पनि काम गर्ने वातावरण बन्छ अनि समाज रूपान्तरण हुन्छ। अब हामीले के गर्छौँ, यहाँ चुनाव जित्यो, टक्क आफ्नो हातमा पावर हाल्ने, जागिर लगाइदिने नेता, भन्सुन लगाइदिने नेता, विश्वविद्यालयको प्रोफेसर बन्नका लागि एउटा थर्ड क्लास नेतालाई गएर धाउनु पर्ने, नमस्ते गर्नुपर्ने, अनि त्यसलाई पनि के लाग्यो, मैले अनुसन्धान गर्नुको समय उसले केमा इन्भेस्ट गर्छ, रिलेसन बिल्डमा, पोलिटिक्समा, हात जोड्नमा, सङ्गठन विस्तारमा, अनि कहिले देशमा हुन्छ। त्यही भएर केही जेन्युन भनिने मान्छेले मेरो परिवार सिद्धिएला, केही समय मेरा आफन्तहरू भोकमरीमा पर्लान्, तर पनि यो देशका लागि मैले यसरी सङ्कल्प लगाउँ कि म निर्मम बन्नुपर्छ, नेपालमा कठोर कानुन ल्याएर कसरी हुन्छ त्यसलाई।
कार्यान्वयनमा लगेर राम्रा मान्छे सिस्टममा ल्याए। तपाईँ मान्नु न, वर्षको 5वटा अनुसन्धान कृति प्रकाशन गर्ने प्रोफेसरलाई ल्याएर तपाईँले सिस्टममा हालिदिनु भयो भने ऊ चाहेर पनि तास खेल्न सक्दैन क्या सर, किनकि उसको हुर्काइ नै खोट खोटमा यस्तो भएको हुन्छ कसरी बाँचौँ त्यो ओरिएन्टेसनमा जान्छ नि त। एकजना अब यो शब्द मलाई पनि काउन्टरेक्ट होला कुनै समयमा, अलिक मलाई हिंताबोध पनि हुन्छ योभन्दा, तथापि मैले भन्नुपर्ने मेरो आफ्नै अनुभवले के छ भन्दा विश्वविद्यालयमा प्राध्यापक रूपी चण्डालहरू हाबी छन्, प्राध्यापक रूपी गुन्डाहरू हाबी छन्, जसले त्यसै परे प्राध्यापकलाई कुट्नुपर्छ, धम्काउनुपर्छ, धम्काएरै ठेगान लाउनुपर्छ भन्ने मानसिकता व्याप्त छ। जसका ज्वलन्त उदाहरण त हामीले भर्खरै संस्कृत विश्वविद्यालयहरू, टियुहरू प्राध्यापकका खुट्टा भाँचिएका छन्, जुत्ताका माला झुन्याएका छन्, कालो मुसो दलिएका छन्। यो देशमा कानुन छ, सबै कुरा छ, त्यसका लागि दबाब दिन सक्छौँ नि, तर कानुन हातमा लिएर एउटा प्राध्यापक भनेको सानो पोजिसन हो। प्राध्यापक भनेपछि त समाज झुक्नुपर्ने होइन सर, शिक्षक भनेपछि समाज झुक्नुपर्ने होइन। त्यस्तो मान्छेलाई गएर झापड हान्ने आँट गर्छौँ। म आफ्नै अनुभव छ, त्रिभुवन विश्वविद्यालयको शिक्षा अध्यक्षलाई एकजना विद्यार्थी सङ्गठनको नेताले भोलि तपाईँको गाडीको सिसा रहन्छ कि रहँदैन होस पुर्याएर मात्र बोल्नुहोस् है, ठ्याक्क बोल्न खोज्नु भएको थियो उहाँले धेरै अगाडि, म विदेश जानुभन्दा अगाडिको घटना, होस पुर्याएर बोल्नुहोस् है, भोलि तपाईँको गाडीको सिसा रोग बचाउनुपर्छ कि पर्दैन, घर कुन स्थितिमा पुग्छ ध्यान पुर्याउनुहोस् है, त्यही अनुसार बोल्नुहोस् भन्नु। बोल्न उठ्नुभन्दा अगाडि विश्वविद्यालयको शिक्षा अध्यक्ष रेक्टरलाई यो आँट भएको विद्यार्थीलाई मैले दोष किन दिनँ भन्दा क्लासरुममा हामीले आचरण सिकाएको भए यो हालत हुन्थ्यो, विश्वविद्यालयमा हामीले दलीय निकृष्ट पोलिटिक्स नघुसाएको भए यो हालत हुन्थ्यो होइन। यो कुरामा चाहिँ दोष हामीले स्वीकार्नुपर्छ। अहिले जेनजीलाई हामीले देश ए तहस नहस गऱ्यो भने जुन उनीहरूलाई आक्षेप लगाइरहेको छ नि त, ढुङ्गा हान्नु उनीहरूले पेटबाटै सिकेर आएका होइनन् नि त। हामीभन्दा केही अग्रज भनिने नेताहरूको लङ टर्म ओरिएन्टेसन के भयो त भन्दा समाउ ढुङ्गा, यो निरङ्कुश राणालाई फालेपछि देश बन्छ भन्यो, त्यसलाई हान्यो, त्यसलाई फालिसकेपछि के भन्यो, होइन यसलाई होइन, राजतन्त्रलाई फाल्नुपर्छ, पञ्चायतलाई फाल्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ, अर्को ल्याउनु। अब के भन्छ अहिले हामीले प्रत्यक्ष कार्यकारी देशको समाधान हो भन्नेमा पुग्यो केही मान्छेहरू आए। भनेको हामीले कसैलाई फालेपछि समाधान हुन्छ र त्यसका लागि ढुङ्गा समाउनुपर्छ भन्ने मानसिकता त युवामा हामीले हालेको हो नि। त्यही भएर मैले त के गरेँ, जब सरकारले एउटा भौतिक संरचना निर्माणका लागि नागरिकले सहयोग गरौँ भने मैले पनि जति सकिन्छ पहिला मैले ढुङ्गा हानिनँ, मेरा परिवारका सदस्य कहिले ढुङ्गा, तर मेरा जेनेरेसनभन्दा तलका युवाले जसले यो देश बनोस् भनेर ढुङ्गा हान्यो नि त, म पनि त त्यसको जिम्मेवारी त लिनु पऱ्यो नि। मैले पनि सक्ने कन्ट्रिब्युट गर्नुपर्छ, जे सकिन्छ यसलाई सकारात्मक रूपमा ग्रहण गरेर देश बनाउँछ। नेगेटिभ भएर त यहाँ सम्भव छैन नि सर।
पक्का पक्का। आदरणीय आत्मीयजन श्रद्धेय डाक्टर दीर्घराज जोशी सरसँग धेरै यस्ता खालका उत्प्रेरणादायी विचारहरू छन्, आफ्ना अनुभूतिहरू छन्, आफ्ना अभ्यासहरू छन्। त्याग समर्पणको अत्यन्त वन्दनीय र अत्यन्त श्रद्धा सम्मान साथ अनुसरण गरिने उहाँको जीवनशैली र संस्कृति छ। पक्कै पनि हाम्रो नेपालभित्र धेरै सम्भावनाहरू छन्। हाम्रा आदिकालीन सनातनी ज्ञान प्रणाली, हाम्रो प्रकृति, हाम्रो संस्कृति, हाम्रो वीरताको इतिहास, हाम्रो नेपाली बीचको सहिष्णुता, सहृदयता, आत्मीयता, समभाव, सहयोगी भावना, दया, माया, करुणाको एउटा मौलिक चरित्र छ र हामी विश्व समाजमा सकारात्मकताको, सहृदयताको, समृद्धिको नयाँ सन्देश दिने चेतना भएका देशका नागरिक हौँ। तथापि हाम्रो बिचमा अभाव छ, हाम्रो बिचमा नकारात्मक मनोविज्ञान छ, हामी कुण्ठाले ग्रसित छौँ, नकारात्मकताले प्रभावित छौँ। यो सबै कुरालाई चिर्नलाई हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार बन्नुपर्छ र राष्ट्र प्रेमको भावना हुनुपर्छ, सेवाको भावना हुनुपर्छ, राष्ट्र प्रथम भन्ने भावना हुनुपर्छ, त्यागको भावना हुनुपर्छ, समर्पणको भावना हुनुपर्छ भन्ने जुन सन्देश र त्यो सन्देश सँगसँगै त्यही खालको जीवन उदाहरणबाट, लिड बाई the example, आफैबाट रूपान्तरणको प्रयास थाल्नुभएका श्रद्धेय दीर्घराज सरसँग हामीले संवाद गऱ्यौँ। यो संवाद धेरै नेपाली युवाका लागि, नेपाली समाजका लागि, वर्तमान परिवेशका लागि अत्यन्त प्रेरणादायी हुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको चैतन्य संवादमा यहाँका अमूल्य विचार, अमूल्य दृष्टिकोण र सामान्य नेपालको ग्रामीण परिवेशदेखि अमेरिकासम्मको अनुसन्धानको त्यो एउटा गौरवशाली यात्रा र फेरि नेपाल आएर जुम्लाको कर्णाली विज्ञान प्रतिष्ठानमा आफ्नो योगदान र राष्ट्रमा केही योगदान दिनुपर्छ भन्ने हुटहुटीको यो भावनालाई म हृदयदेखि नै सम्मान व्यक्त गर्छु र आशा छ यो संवाद हेर्नुहुने सबैका लागि यहाँका विचारहरू प्रेरणापुञ्ज हुनेछन्, ऊर्जाका स्रोत हुनेछन्, राष्ट्र प्रेमको एउटा नयाँ जागरण यसले ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु र फेरि आगामी श्रृङ्खलामा थप विषयहरूमा चर्चा गर्ने अभिलाषासहित आजको चैतन्य संवाद यहीँ समाप्त हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।
Thank you so much. आदरणीय आत्मीयजन, यो चैतन्य संवाद यहाँहरूले हेरेर आफ्ना पृष्ठपोषण, विचार र हामीलाई सल्लाह सुझाव, रचनात्मक सृजनात्मक विचारहरू सम्प्रेषण गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.